In the last lecture we were doing the last chapter, that is chapter number 12, sampling. जहाँ हामीले के भन्यौँ त भनेर भन्दाखेरि स्याम्पलिङ गर्ने दुईटा तरिका छ। एउटा स्याम्पलिङ गर्ने तपाईँ के छ भनेर भन्दा दुईटा मेथड छ, एउटा प्रोबाबिलिस्टिक स्याम्पलिङ टेक्निक, अर्को तपाईँको नन प्रोबाबिलिस्टिक स्याम्पलिङ टेक्निक गरेर तपाईँको चाहिँ दुईटा मेथड्सहरू रहेको छ भन्ने कुरोहरू भयो। भने हामीले नन प्रोबाबिलिस्टिक स्याम्पलिङ टेक्निक्सहरू सक्यौँ, जहाँ तपाईँको चाहिँ हाम्रो के हुँदैन भनेर भन्यौँ भनेर भन्दाखेरि कुनै पनि स्ट्याटिस्टिकल टुल्स एन्ड टेक्निक्सहरू लगाउँदैनौँ, भन्नुको मतलब ह्याफाजार्ड म्यानरमा तपाईँको चाहिँ स्याम्पलिङ गर्ने रहेछ भन्ने कुरोहरू भयो। त्यसमा हामीले तिनवटा पढ्यौँ, जजमेन्टल स्याम्पलिङ, कोटा स्याम्पलिङ र तपाईँको कन्भिनियन्स स्याम्पलिङ गरेर तिनवटा पढिसकेको छौँ। भने आज तपाईँको पढ्न गइरहेको छौँ के त भन्दा प्रोबाबिलिस्टिक स्याम्पलिङ टेक्निक। भनेपछि प्रोबाबिलिस्टिक स्याम्पलिङ टेक्निकमा के हुने भयो त भन्दाखेरि यहाँ use of statistical tools and टेक्निक्सहरू लाग्ने भयो। भनेपछि यहाँ हरेक items in the population has equal chance of being selected in the sample size. भनेपछि मानौँ हाम्रो के छ भन्दा पपुलेसन 1000वटा छ, यहाँबाट मैले के गर्नुपर्ने छ भन्दाखेरि कतिवटा उद्घृत गर्नुपर्ने छ अथवा साभार गर्नुपर्ने छ भनेर भन्दा मानौँ let us say I need to take in the sample size 10% data भने कतिवटा लिन 100वटा तपाईँको स्याम्पल साइजमा लिनुपर्ने छ भने हरेक आइटम्स इन the पपुलेसनको यो स्याम्पल साइजमा पर्ने चान्स कति हुन्छ त भनेर भन्दाखेरि हाम्रो can I से 100 आउट अफ 1000 भन्नुको मतलब हरेक आइटमसँग तपाईँको चाहिँ हाम्रो कति चान्सेस छ भनेर भन्दाखेरि इक्वल चान्सेस हुने भयो तपाईँको चाहिँ कति भनेर भन्दाखेरि that's 1/10 is the chance of being selected in the sample size भन्ने कुरोहरू थाहा हुने भयो। अब यहाँ प्रोबाबिलिस्टिक स्याम्पलिङभित्र केही तपाईँको चाहिँ हाम्रो टेक्निक्सहरू छ। First one is simple random sampling, simple random sampling, त्यस्तै सिस्टमेटिक स्याम्पलिङ, स्ट्राटिफाइड स्याम्पलिङ र क्लस्टर स्याम्पलिङ गरेर चारवटा स्याम्पलिङ टेक्निक्सहरू छ। फर्स्ट is तपाईँको सिम्पल ऱ्यान्डम स्याम्पलिङ। अब के हो त सिम्पल ऱ्यान्डम स्याम्पलिङ भनेको भनेर भन्दाखेरि हेर्नु, सिम्पल ऱ्यान्डम स्याम्पलिङमा you can write over here अथवा बुकमै पनि छ, तपाईँको चाहिँ बुकबाट हेर्न सक्नुहुन्छ। के छ त भनेर भन्दा सिम्पल ऱ्यान्डम स्याम्पलिङमा every item in the population, अन्त त्यहीँबाटै हेर्दाखेरि ठिक होला, every item in the population has equal chance of being selected in the sample size भनेर भन्नेको होला। र यो तपाईँको चाहिँ कि त लटरी अथवा कि त ऱ्यान्डम नम्बरबाट हामीले के गर्छौँ भनेर भन्दाखेरि गर्ने काम गर्छौँ भन्ने कुरो लेखिएको हुनुपर्छ है। हेर्नु, प्रोबाबिलिस्टिक स्याम्पलिङ टेक्निकमा सिम्पल ऱ्यान्डम स्याम्पलिङमा it is the technique in which the each items अथवा each item in the population has equal chance of being selected in the sample भनेर भन्यो। यो त मैले यो टेक्निकको लागि मात्र होइन कि तपाईँ के भने भन्दाखेरि हरेक प्रोबाबिलिस्टिक स्याम्पलिङ टेक्निकमा के हुन्छ भनेर भन्दाखेरि items of the population has equal chance of being selected in the sample size. यो अब कसरी गरिन्छ त भनेर भन्दाखेरि it is done with the help of के त भन्दाखेरि ऱ्यान्डम नम्बर अथवा तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि लटरीको हिसाबमा हामीले गर्छौँ भन्ने कुरो आयो। ठिक छ, ऱ्यान्डम नम्बर टेबल अथवा तपाईँको लटरी। लटरी भने के भन्दाखेरि गोला प्रथा भनेर भनिन्छ, त्यो तपाईँहरूलाई थाहा पनि होला। जस्तै यो गोला प्रथा मेथडमा के हुन्छ त, एउटा इक्जाम्पल दिउँ हजुरहरूलाई। तपाईँहरू त लक्की इनफ हुनुहुन्छ के त भनेर भन्दाखेरि घरमै बसेर घरकै खाना खाएर आमा बुवासँगै बसेर तपाईँको पढ्न पाइएको छ। हाम्रो टाइममा के थिएन भनेर भन्दाखेरि नेपालको बोर्डको त्यति धेरै तपाईँको सफिसियन्ट स्टडी मेटेरियल, सफिसियन्ट तपाईँ के त भन्दाखेरि फ्याकल्टिजहरू थिएन। हामी के गर्नु पर्यो भनेर भन्दाखेरि विदेश जानु पर्यो। विदेश भने नि के भन्दा मित्र राष्ट्र भारतमा गएर हामीले के गर्नु पर्यो भन्दाखेरि पढ्नु पर्यो। अब त्यहाँ पढ्ने बेलामा के हुन्थ्यो भनेर भन्दाखेरि खाना पकाउनलाई समस्या। साथी साथीहरू गएर तपाईँ 5-6 जना बस्यो अथवा 4 जना तपाईँको साथीहरू गएर एउटा कोठामा गएर बसियो, त्यहाँ बस्ने बेलामा खाना कसले पकाउने भनेपछि टेन्सन। अनि त्यसपछि हामीले के गर्यौँ त भनेर भन्दाखेरि त्यहाँ पाइन्थ्यो बाई भनेर भन्छ अथवा मेड भनेर भनिन्छ, जलेबी बाई भने जस्तै तपाईँको चाहिँ हाम्रो मेड जसले के गरिदिन्छ भनेर भन्दाखेरि खाना पकाइदिने तपाईँको चाहिँ गर्नुहुन्थ्यो, ठिक छ। सर्टेन चार्ज लिएर तपाईँ खाना पकाउने गर्नुहुन्थ्यो। अब समस्या के भन्दाखेरि कहिलेकाहीँ उहाँ पनि त बिरामी पर्ने अथवा छुट्टीमा बस्ने हुन्छ। अब छुट्टीमा बस्ने बेलामा के हुने भयो भनेर भन्दाखेरि त्यसपछि त नखाइकन त भएन, खाना त पकाउनु पर्यो। अनि जसले पनि के भन्ने भनेर भन्दाखेरि म भात पकाउँछु तैँले तरकारी पका भनेर भन्ने। किन भन्दा भात त तपाईँ के गर्दै भयो भन्दाखेरि चामल यसो पखाल्यो अनि सिठी लगाइदिए भइहाल्यो, पाकिहाल्छ, दाल पनि त्यही हुने भयो भनेपछि तरकारी कसैले पनि पकाउन नचाहने। त्यसपछि के गरिन्थ्यो त हामीले भनेर भन्दाखेरि यहाँ एउटा तपाईँको चाहिँ गोला प्रथा लेख्ने, यहाँ के गर्ने भन्दा एउटामा दाल पकाउने, अर्कोमा तपाईँ के भन्ने हो भनेर भन्दाखेरि भात पकाउने, अर्कोमा तपाईँ के गरिन्थ्यो भन्दाखेरि तरकारी पकाउने, अर्को तपाईँको चाहिँ भाँडा चम्काउने, that is तपाईँको चाहिँ हाम्रो डिसवासर, ठिक छ। अब चारजना साथीहरूलाई नत्र विवाद हुने, त्यही कारणले गर्दाखेरि अब गोला प्रथामा जसलाई जे तपाईँको चाहिँ हाम्रो पर्यो उसले त्यो निसङ्कोच भएर अथवा तपाईँको चाहिँ विदाउट एनी ह्यासल तपाईँको चाहिँ त्यो काम गर्नुपर्ने हो। भनेपछि अब यो पर्नेवाला मान्छेले के गर्नु पर्यो भनेर भन्दाखेरि तरकारी बनाउनलाई अलिकति टाइम लाग्ने भयो, काट्न पर्यो, नुन खुर्सानी हाल्नु पर्यो, that is तपाईँको चाहिँ हाम्रो के भन्दाखेरि थोरै टाइम लाउने हुन्थ्यो। भनेपछि यहाँ अब मलाई हरेक गोला पर्ने चान्स कति छ भनेर भन्दाखेरि 1/4 1/4 1/4 नै छ नि। भनेपछि यो मेथडलाई हामीले के भन्यौँ त भनेर भन्दा लटरी मेथड भनेर भन्यौँ, ठिक छ। अथवा दसैँ तिहारमा लटरीहरू धेरै खुलिरहेको हुन्छ, त्यसमा पनि तपाईँहरूले बुझिहाल्नुभयो होला। अर्को कुरा आयो तपाईँ के त भनेर भन्दा ऱ्यान्डम नम्बर टेबल। जस्तै अहिले पनि चिप्काएको देख्नुहुन्छ होला, तल डिबी भर्ने ठाउँ माथि छ, त्यता उता माछा झुन्डेको भवन, डिबी भर्ने ठाउँ यहाँ छ भनेर तपाईँको लेखिएको छ। अब त्यो डिबी कसलाई पार्ने कसलाई नपर्ने भन्ने कुराहरू कहाँबाट तपाईँको चाहिँ हाम्रो डेपिक्ट हुन्छ त भन्दा यही ऱ्यान्डम नम्बर अथवा कम्प्युटर जेनेरेटेड ऱ्यान्डम नम्बरले तपाईँको चाहिँ हाम्रो डेपिक्ट गर्छ। जस्तै मैले यहाँ भने के त भन्दाखेरि प्रोभाइड अ ऱ्यान्डम नम्बर, हेर्नुहोस् है, RAND भनेर भन्यो। यो भने ऱ्यान्डमली तपाईँ के हुन्छ भन्दाखेरि कुनै एउटा नम्बर जेनेरेट हुन्छ। जस्तै मैले अर्कोचोटि हाने ऱ्यान्डम नम्बर कुनै जेनेरेट गर भन्यो भने यहाँ तपाईँको चाहिँ कम्प्युटरले छुट्टै छुट्टै ऱ्यान्डम नम्बर जेनेरेट गर्छ। जस्तै मैले भने यहाँ ऱ्यान्डम नम्बर बिट्विन, अब डिबीको नम्बर भयो let us से तपाईँको चाहिँ 1 देखि 1 लाखसम्म भने मैले यहाँ ऱ्यान्डम नम्बर 1 देखि तपाईँको चाहिँ हाम्रो 1 लाखसम्मको ऱ्यान्डम नम्बर एउटा कुनै देऊ भनेर भने उसले के गर्यो भन्दा 37,204 भन्ने ऱ्यान्डम नम्बर पर्यो हो। यो ऱ्यान्डम नम्बर परेकोलाई डिबी पर्ने नत्र नपर्ने, द्याट्स के भनेर भन्दा कम्प्युटर जेनेरेटेड ऱ्यान्डम नम्बर। अर्कोचोटि मैले यही कुरा हाने भने के आयो भन्दाखेरि 79,757 यो परेकोले डिबी पायो नत्र पाएन। अर्कोचोटि हाने कति आयो भन्दाखेरि 9,254 परेकोले पायो भन्ने कुरो। द्याट्स के भनेर भन्दा completely computer generated random number. जस्तै 1 लाखजनाले डिबी भर्या छ भनेर भन्यो भने 1देखि 1 लाखसम्मको तपाईँको चाहिँ कुनै पनि एउटा ऱ्यान्डम नम्बर झिकेर देऊ कम्प्युटर जी भनेर भने मैले, उसले एकचोटि एउटा दियो, अर्कोचोटि अर्को दियो, अर्कोचोटि फेरि हानौँ त ल भन्दाखेरि उसले 46,176 पर्ने मान्छेले दिउँ भन्ने कुरोहरू भयो। भनेपछि जो जोलाई तपाईँको ऱ्यान्डमली तपाईँको जेनेरेटेड कम्प्युटरले जेनेरेट गरेको ऱ्यान्डम नम्बर छ त्यसलाई प्रोभाइड गर्ने, अरूलाई प्रोभाइड नगर्ने भनेर भन्यो भने द्याट्स के भनेर भन्दाखेरि ऱ्यान्डम नम्बर टेबलबाट तपाईँको चाहिँ हाम्रो सेलेक्सन भएको। भनेपछि यहाँ पनि हरेक item of the population has equal chance of being selected in the sample size भनेर तपाईँले बुझ्नु पऱ्यो, ठिक छ। भनेपछि सामान्य कुरै भयो यसमा त, कि त लटरीबाट कि त तपाईँ केबाट भनेर भन्दाखेरि ऱ्यान्डम नम्बर टेबलबाट हामीले के गर्न सक्छौँ भनेर भन्दाखेरि स्याम्पलिङ गर्न सक्छौँ भन्ने कुरो आयो। नेक्स्ट is systematic sampling भन्ने कुरो भयो। सिस्टमेटिक स्याम्पलिङ यहाँ के हुन्छ त सिस्टमेटिक स्याम्पलिङमा भन्ने कुरो बुझौँ है। Systematic sampling, let us say तपाईँ एउटा अर्गनाइजेसनको अडिट गर्न जानुभयो, अडिट गर्न जाने बेलामा त्यहाँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि अडिट is के त भनेर भन्दा चेकिङ भनेर भन्ने कुरोहरू भयो। जस्तै उनीहरूले बुक्स अफ अकाउन्ट्स मेन्टेन गरेको हुन्छ, जर्नल इन्ट्री हरेक ट्रान्जेक्सनको जर्नल इन्ट्री हालेको हुन्छ त्यहाँ। अकाउन्ट्समा पढ्नुभयो होला, जर्नलाइज the following transaction भने जस्तै एउटा बिजनेसमा त भेरियस ट्रान्जेक्सन हुन सक्ला, सेल्स, पर्चेज, पेमेन्ट्स, रिसिप्ट्सका तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि ट्रान्जेक्सनहरू कतिवटा रहेछन् भन्दाखेरि 1000वटा ट्रान्जेक्सन रहेछ, that is तपाईँको 1000वटा भाउचरहरू रहेछ भन्ने कुरो भयो। अब मैले तपाईँको बसले के भन्नुभएको छ भनेर भन्दाखेरि 10% स्याम्पलिङ गर्नुहोस् अथवा 10% भाउचरलाई चेक गर्नुहोस् भनेर त्यो निर्देशन जारी भएको छ, ठिक छ। भनेपछि यहाँ 10% स्याम्पलिङ गर्दाखेरि मेरो पपुलेसनको साइज कति भयो र स्याम्पलको साइज कति भयो भन्नुहोस् तपाईँले। पपुलेसन साइज कति छ? पपुलेसन साइज भन्नाले यहाँ ओभरअल कतिवटा भाउचर छ त भन्दाखेरि 1000वटा भाउचर छ। र यहाँ तपाईँले स्याम्पलको साइज निर्धारण गर्नु पर्यो। स्याम्पलको साइज निर्धारण गर्दाखेरि तपाईँको बसले के भन्नुभयो भनेर भन्दाखेरि 10%को स्याम्पलिङ गर्नुहोस् अरे। सानो एन भने मैले स्याम्पल साइज कतिवटा भाउचर चेक गर्नु अरे भन्दाखेरि 10% गर्दाखेरि के भयो भन्दाखेरि 100वटा भाउचर। अब तपाईँले 100वटा भाउचर छान्नु पर्यो। 100वटा भाउचर कसरी छान्ने त भन्ने कुराहरूमा यहाँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि एउटा एडजस्टमेन्ट फ्याक्टर पत्ता लगाउनुहुन्छ। एडजस्टमेन्ट फ्याक्टर के, यो के कसरी पत्ता लगाउने त भन्दाखेरि ठुलो एनलाई सानो एनले डिभाइड गर्ने अथवा पपुलेसन साइजलाई स्याम्पल साइजले तपाईँको डिभाइड गर्ने। गर्दाखेरि कति भयो? 1000 is divided by 100 गर्दाखेरि कति आयो भनेर भन्दा that is adjustment factor is तपाईँको चाहिँ 10 भन्ने कुरो भयो। अब यहाँ मैले के गर्छु त भन्दा पहिलो भाउचर कुन सेलेक्ट गर्ने भन्ने कुराहरूमा पहिलो भाउचर 1देखि कहाँसम्मको भनेर भन्दाखेरि 10सम्मको भाउचर मैले छान्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 हरेक ट्रान्जेक्सनको जुन भाउचर गरिएको हुन्छ त्यो भाउचरलाई सिरियल नम्बरमा एउटा फाइलमा मेन्टेन गरेर राखिएको हुन्छ। Voucher number 1, voucher number 2, voucher number 3 refers to the transaction number 3, voucher number 4 relates to transaction number 4। यसरी हामीले के गर्यौँ भनेर भन्दाखेरि पहिलो 10वटा ट्रान्जेक्सन अथवा पहिलो 10वटा तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि ट्रान्जेक्सन मध्येको एउटा ट्रान्जेक्सन तपाईँले के गर्नु पर्यो भन्दाखेरि ऱ्यान्डमली सेलेक्ट गर्नु पर्यो, ठिक छ। अब एउटा ऱ्यान्डमली सेलेक्ट गर्ने बेलामा कसरी सेलेक्ट गर्ने भन्ने कुराहरूमा कि त लटरीबाट हुन सक्ला अथवा कि त ऱ्यान्डम नम्बरबाट मैले के गर्न सकौँला भनेर भन्दाखेरि सेलेक्ट गर्न सकौँला, ठिक छ। अब जस्तै ऱ्यान्डम नम्बरबाट सिलेक्ट गर्दा अथवा गोला प्रथाबाट सिलेक्ट गर्दाखेरि पहिलो नम्बर जे पनि आउन सक्ने भयो। मैले यहाँ let us say random number use गरेँ भने नै कम्प्युटरजी एउटा ऱ्यान्डम नम्बर 1 देखि 10 को बिचमा दिनुहोस् भनेर भने यसले कति दियो? 3 दियो, ठिक छ। अथवा अर्कोचोटि जे पनि हुन सक्ला नि त, यहाँ मलाई ऱ्यान्डम नम्बर दिनुहोस् फेरि 1 देखि 10 को बिचमा भन्दा अर्कोचोटि गर्दाखेरि कति आयो? 2 आयो। जे पनि तपाईँको चाहिँ हाम्रो पर्न सक्ला। एउटा यो मेथड हुने भयो। अथवा अर्को मेथड भनेको मैले गोला प्रथा गर्न सक्छु। 1 देखि 10मा यसरी यसरी तपाईँको हल्लायो, ल एउटा छानौँ त भनेर मैले मेरो साथीलाई भने, उसले कति पिक गर्यो let us से भन्दाखेरि he picked 4, 4 pick भयो। अब 4 पिक भएपछि मैले के गर्छु त भनेर भन्दा पहिलो भाउचरले निर्धारण गर्छ तपाईँको चाहिँ अन्य भाउचरहरू के के पर्ने भन्ने कुरोहरू। फर्स्ट भाउचर यदि 4 पर्यो भने नै अब यही 10 10 को तपाईँको चाहिँ एडजस्टमेन्ट फ्याक्टर जति छ अथवा स्केल फ्याक्टर जति छ त्यसले जोड्दै जोड्दै जाने र तपाईँको चाहिँ क्रमबद्ध रूपमा कुन भाउचर चेक गर्ने त भन्ने कुरो यसले निर्धारण गर्ने भयो। जस्तै फर्स्ट भाउचर तपाईँको 4 आयो भने 10 जोड्नुहोस् कति भयो? सेकेन्ड भाउचर चेक गर्नुपर्ने 14, नेक्स्ट यो 10 जोडेको है 24, अनि चेक गर्ने 34, अनि 44 गर्दै तपाईँको जाँदाखेरि what is the last voucher that is to be checked? 1000वटा voucher छ हामीसँग, 994 is the last voucher to be checked भन्ने कुरो आयो। सर यहाँ कतिवटा नम्बरहरू छ अथवा कतिवटा भाउचरहरू छाने त मैले ल भन्नुहोस् गर्दाखेरि 100वटा आउनु पर्यो होइन। अलिकति कन्फ्युज हुनुहुन्छ भने पनि हामीले सिकिसकेको छौँ। They are in a कस्तो प्रोग्रेसन, अर्थमेटिक प्रोग्रेसन भनेपछि अर्थमेटिक प्रोग्रेसनमा नम्बर अफ आइटम पत्ता लगाउने सर्टकट मेथड के थियो भन्दा लास्ट भाउचरमा फर्स्ट भाउचर घटाउने, डिभाइडेड बाई तपाईँ के गर्ने, कमन डिफरेन्सले डिभाइड गर्ने, प्लस 1 गर्ने। ल गर्नुहोस् त कतिवटा आयो, 990 भागा तपाईँको चाहिँ 10 प्लस 1 भने कति आयो, 100वटा भाउचर भयो। पुगै पुगेन भन्दा 100वटा छान्यो नि। अथवा तपाईँको हुन सक्ला मानौँ पहिलो भाउचर यदि मैले 9 सेलेक्ट गरेको थिएँ, इन्टु मिन्टु गरेर इन्टु मिन्टु डाइभर्सिङ गरेर तपाईँको चाहिँ हाम्रो छाने पनि भयो, अथवा तपाईँको चाहिँ ऱ्यान्डम नम्बर गरेर छाने पनि भयो, लटरी गरेर छाने पनि भयो। यो छान्दाखेरि पहिलो भाउचर तपाईँको 9 आयो अरे भने दोस्रो भाउचर के हुने भयो, यही 10 10 जोड्दाखेरि कति भयो, 19, 29, 39, 49, यसरी छान्दै गए पनि भयो। यसरी यदि पहिलो भाउचर 9 हो भने लास्ट भाउचर कति हो, 999 हो। बुझिन्छ? भनेपछि यो मेथडलाई हामीले के भन्छौँ भनेर भन्दा that's called systematic method भन्ने कुरोहरू भयो। भनेपछि पढौँ यो भित्र के लेखेको छ। It is a technique of drawing a sample in a uniform interval measured in तपाईँको चाहिँ टाइम, स्पेस अर प्लेस भन्ने कुरोहरू भयो। यहाँ यस्तै इक्जाम्पल तपाईँको चाहिँ हाम्रो दिएको छ। यहाँ केही मेथड्सहरू दियो, यस्तो यस्तो गर्नुहोस् भने जुन मैले के गरेँ भनेर भन्दा अहिलेको इक्जाम्पलमा पनि तपाईँलाई प्रोभाइड गरिसकेको छु। ठिक छ। भनेपछि यहाँ हाम्रो पहिलो भाउचर चाहिँ कसरी सेलेक्ट गरिन्छ भन्दा कि त ऱ्यान्डम नम्बर युज गरेर कि त तपाईँको चाहिँ हाम्रो लटरी युज गरेर। अब जाँचमा त इन्टु मिन्टु भन्ने कुरोहरू भएन। हामीले के लेख्नु पर्यो भन्दाखेरि पहिलो भाउचर सेलेक्ट गर्ने कि त ऱ्यान्डम नम्बरबाट कि त लटरीबाट भने अरू भाउचरहरू चाहिँ एउटा तपाईँको चाहिँ डिफाइनाइट इन्टरभल अथवा युनिफर्म तपाईँको ग्यापमा के गर्नु पर्यो भन्दाखेरि लिनु पर्यो। यहाँ युनिफर्म ग्याप भनेको ठुलो एन अपन सानो एन गरेर हामीले पत्ता लगाउँछौँ, अथवा पपुलेसन साइजलाई स्याम्पल साइजले डिभाइड गरेर तपाईँको चाहिँ युनिफर्म ग्याप कतिको हुने भन्ने कुरो पत्ता लाग्छ। Next one is stratified sampling भन्ने कुरो भयो। ठिक छ। अब के हो स्ट्राटिफाइड स्याम्पलिङ भनेको भन्ने कुराहरू बुझ्नको लागि पहिला तपाईँले के बुझ्नु पर्यो भनेर भन्दाखेरि के हो स्ट्राटा भनेको, के हो स्ट्राटम भनेको तपाईँले बुझ्नु पर्यो। Let us say म के गर्न गएँ भनेर भन्दा एउटा स्कुलमा विद्यार्थीहरूको आइक्यू लेभल टेस्ट गर्ने भन्ने हिसाबमा के गर्यौँ त भनेर भन्दाखेरि एउटा स्कुल गयौँ। स्कुलमा कतिजना विद्यार्थी रहेछ भनेर भन्दाखेरि 700 जना विद्यार्थी रहेछ। 700 students were there in overall school. अब त्यो स्कुलमा मैले के गरेँ त भन्दाखेरि 700 जना विद्यार्थी मध्येबाट के गर्ने भने भन्दाखेरि 10% स्याम्पलिङ गर्ने भने, 10% स्याम्पलिङ। टोटल पपुलेसन कतिको थियो? 700 को थियो। जसमध्येमा मैले तपाईँको चाहिँ स्याम्पल साइज कति लिने भने 10% भन्नुको मतलब 70 जना स्टुडेन्टलाई मैले तपाईँ के गर्ने भयो भन्दा छान्ने भयो र उनीहरूको आइक्यू लेभललाई अथवा जे पनि स्टडी गर्न सकियो तपाईँको चाहिँ उनीहरूको बारेमा। ठिक छ। हुन सक्ला यो 70 जना स्टुडेन्टहरू छान्ने बेलामा मैले के छाने भन्दाखेरि तपाईँहरूको आमा बुवाको तलब कति छ अथवा तपाईँको इन्कम कति छ भन्ने कुरोहरू तपाईँको टेस्ट गर्न पनि सकौँला अथवा जे पनि तपाईँको टेस्ट गर्न सकिने भयो। अब यहाँ 700 जना विद्यार्थीलाई पनि के गरिरहेको हुन्छ भन्दा एउटै हलमा त पढाइन्न होला, एकै ठाउँमा। हाम्रो के हुन्छ त भनेर भन्दाखेरि त्यहाँ विभिन्न क्लासहरूमा छुट्याइएको हुन्छ। This is class 1, class 2, class 3, class 4, class 5, class 6, 7, 8, 9, 10। ल ठिक छ। 1 देखि 10 को तपाईँको चाहिँ पढाइ हुन्थ्यो अरे त्यो स्कुलमा। भनेपछि एक कक्षाको विद्यार्थीहरू, दुई कक्षाको विद्यार्थीहरू, तीन कक्षाको विद्यार्थीहरू गर्दै तपाईँको चाहिँ हाम्रो 10 कक्षाको विद्यार्थीहरू यसरी तपाईँको चाहिँ हाम्रो हालिएको रहेछ भन्ने कुरो भयो। ठिक छ। अब यहाँ तपाईँको चाहिँ यसलाई मैले के भने भन्दाखेरि कति क्लासमा पढ्छौ बाबु नानी भन्ने कुरो तपाईँले भनेको सुनि नै राख्नु भएको हुन्छ। हाम्रो चलन चल्तीको भाषामा हामीले के भन्छौँ यसलाई क्लास भनेर भन्छौँ। भने यो क्लास निर्धारण गर्ने बेलामा कसरी निर्धारण भएको हुन्छ? एक कक्षाको विद्यार्थीहरू कस्तो हाल्ने त? तपाईँहरू जस्तो टिनेजको यङ यङ हाल्ने होला कि तातो तातो रगत भएकोवाला हाल्ने होला कि तपाईँको चाहिँ हाम्रो एक कक्षामा भर्खर सिँगान पुस्ने गर्दै खाले आउने विद्यार्थीहरू हाल्ने होला भन्दाखेरि तपाईँको चाहिँ हाम्रो सानो बच्चाहरू अथवा तपाईँको चाहिँ कम आइक्यूहरूको भएकोहरूलाई के गर्छौँ होला भनेर भन्दाखेरि यहाँ हाल्छौँ होला भने 10 कक्षाको विद्यार्थीहरू भनेको अलिकति म्याच्योर्ड, अलिकति एज पुगेकाहरू, लगभग तपाईँको चाहिँ हाम्रो 16-17 वर्ष पुगेकाहरू चाहिँ हाम्रो के हुने भयो भनेर भन्दाखेरि एकातिर हाल्ने भयो। भनेपछि एक भाषामा भन्नुपर्दा के भन्दा भेडा भेडालाई एकातिर हाल्ने, बाख्रा बाख्रालाई एकातिर हाल्ने भनेर भनिन्छ। भने के त भनेर भन्दा सिमिलर नेचर भएकाहरूलाई एउटा क्लासमा हालिन्छ नि। भन्नुको मतलब यहाँ कुरो पनि त मिल्छ, भ्यान्टाङ भुन्डुङहरूको कुरा त्यही अनुसारले मिल्ने भयो भनेपछि अलिअलि तपाईँको ठुलो भएकोहरूको कुरो त्यही अनुसारले मिल्ने भयो। भनेपछि हामीले क्लास यसरी बनाउँछौँ कि यो क्लासभित्र के हुनु पर्यो अरे भन्दाखेरि क्लासमा परेका आइटमहरू बिचमा तपाईँको सिमिल्यारिटी हुनु पर्यो। Let us से हाम्रो हरेक क्लासमा के रहेछ भन्दाखेरि 70 जना विद्यार्थी रहेछ। 70 70 70 70 70 दशन कति भयो? 700। भनेपछि यसरी 700वटा तपाईँको चाहिँ हाम्रो विद्यार्थीलाई हामीले कतिवटा क्लासमा विभाजन गरेर रहेछौँ भन्दाखेरि 10वटा क्लासमा विभाजन गरेर रहेछौँ। यो भने तपाईँको चलन चल्तीको भाषा भयो क्लास। भने स्ट्याटिस्टिक्समा हामीले यही क्लासलाई के गर्छौँ भन्दा एउटा फेन्सी नाम दिने रहेछौँ। यसलाई भनिन्छ तपाईँ के भन्दा स्ट्राटम, ठिक छ। र यो सबै 10वटा क्लास भनेर भन्यो भने हाम्रो यसको प्लुरल के हो भन्नुहोस् त? यो क्लास भनेको एउटा मात्र भयो भन्यो भने 10वटा क्लासलाई हामीले के भन्छौँ? क्लासेस भनेर भन्छौँ, ठिक छ। सिङ्गडा र पकौडा भन्थ्यौँ हामीले, that is singular, this is तपाईँको चाहिँ हाम्रो प्लुरल, ठिक छ। भने स्ट्याटिस्टिक्समा यसैको तपाईँको चाहिँ फेन्सी नाम के भन्यौँ भन्दाखेरि क्लासको फेन्सी नाम that is stratum, that is singular. भने यहाँ 10वटा क्लासेस भने जस्तै यसको तपाईँको प्लुरल फर्म is तपाईँ के भन्दा स्ट्राटा। स्ट्राटा भने के हो? स्ट्राटाज, that is तपाईँको चाहिँ हाम्रो प्लुरल, ठिक छ। अब भनेपछि यहाँ स्ट्राटिफाइड स्याम्पलिङमा के गरिने रहेछ त भनेर भन्दाखेरि हामीले ओभरअल पपुलेसनलाई के गर्छौँ त भन्दाखेरि विभिन्न स्ट्राटाहरूमा अथवा स्ट्राटमहरूमा के गर्छौँ भन्दा विभाजन गर्छौँ। भनेपछि ओभरअल पपुलेसनलाई भन्नुको मतलब 700वटा पपुलेसनलाई के गर्छौँ त भनेर भन्दाखेरि विभिन्न ग्रुपमा बाँड्छौँ अथवा विभिन्न स्ट्राटाहरूमा तपाईँको चाहिँ हाम्रो स्ट्राटमहरूमा बाँड्छौँ। बाँड्ने बेलामा कसरी बाँड्छौँ त भन्दाखेरि यसरी बाँड्नुहोस् कि एउटा स्ट्राटमभित्र परेको आइटम्सहरू के होस् भनेर भन्दाखेरि फरक फरक होस् कि सिमिलर होस् भनेर भन्छौँ। भन्दाखेरि एउटा स्ट्राटमभित्र परेको तपाईँको चाहिँ आइटम्सहरू के होस् भनेर भन्दाखेरि सिमिलर होस् अथवा हामीले के भन्छौँ भन्दा सिमिलरको अर्को नाम हो होमोजिनियस भनेर भन्छौँ, ठिक छ। होमोजिनियस मिक्सचर र हेटेरोजिनियस मिक्सचर भनेको तपाईँले पढ्नुभयो होला साइन्समा बच्चामा। चामलमा पानी हालिदियो भने चामल र पानी घुल्दैन, द्याट्स के भन्दा हेटेरोजिनियस मिक्सचर हो। अथवा चामल र बालुवा मिक्स गर्नु भने त्यो पनि घुल्दैन। भने तपाईँको पानीमा चिनी हाल्नुभयो भने के हुन्छ भन्दा that's homogeneous mixture, एक अर्कामा घुलमिल हुने। यहाँ पनि बच्चाहरू एउटै एउटै उमेरको हाल्नुभयो भने एक अर्कामा तपाईँको मजाले घुलमिल हुन्छ। भने डिसिमिलर भन्यो भने के भन्नु पर्यो? डिसिमिलरको अर्को पर्यायवाची शब्द इज तपाईँको चाहिँ हेटेरोजिनियस अथवा तपाईँको भेराएबल पनि भन्छौँ है हामीले। भनेपछि यसरी तपाईँको के गर्नुहोस् अरे भन्दाखेरि स्ट्राटमहरू बनाउनुहोस् कि तपाईँको यो स्ट्राटमभित्र परेको आइटमहरू के होस् अरे भन्दा सिमिलर अथवा तपाईँको होमोजिनियस होस् भनेर भन्छौँ। भने स्ट्राटमभित्र चाहिँ के हुनु पर्यो? सिमिलर हुनु पर्यो। तर बिट्विन the stratum, जस्तै कक्षा 1 र कक्षा 10 को विद्यार्थी हेरियो भने बिट्विन the stratum चाहिँ के हुनु पर्यो अरे भनेर भन्दाखेरि भेराएबल हुनु पर्यो अथवा बिट्विन the stratum चाहिँ डिसिमिलर हुनु पर्यो अरे। भनेपछि बिट्विन the stratum भनेको एक कक्षा र 10 कक्षाको बिचमा तपाईँको यो भित्र के के छ भन्दा एक कक्षामा सानसाना कम आइक्यू भएका भन्यो भने 10 कक्षामा के छ भन्दाखेरि ठुला ठुला बढी आइक्यू भएको तपाईँको चाहिँ हाम्रो विद्यार्थी छ। भनेपछि यहाँ फोकस गर्नुपर्ने लाइन के छ भनेर भन्दाखेरि एउटा लाइन छ स्ट्राटिफाइड स्याम्पलिङमा के त भन्दाखेरि यहाँ तपाईँले स्ट्राटम अथवा स्ट्राटाजहरू कसरी बनाउनुहोस् त भनेर भन्दाखेरि the population, overall population is divided into several groups called strata.
ठिक छ। विभिन्न तपाईँको चाहिँ हाम्रो ग्रुप्सहरूलाई अथवा क्लासहरूलाई हामीले के भन्छौँ भन्दाखेरि स्ट्राटा भनेर भन्छौँ। भनेपछि ओभरअल पपुलेसनलाई तपाईँले के गर्नुहोस् भन्दा यसरी विभाजन गर्नुहोस् कि in such a way that variability within the stratum is low अरे। स्ट्राटम भनेको मैले भनिहालेँ सिङ्गुलर, स्ट्राटा भनेको प्लुरल। भनेपछि विभिन्न स्ट्राटाहरूमा ओभरअल पपुलेसनलाई बाँड्ने, कसरी बाँड्ने त भन्दाखेरि यसरी बाँड्नुहोस् कि स्ट्राटमभित्रमा परेको आइटम्सहरूको भेरिएबिलिटी लो होस् अरे, भन्नुको मतलब सिमिलर आइटम्सहरू हाल्नुहोस् अरे अथवा तपाईँको होमोजिनियस आइटम्सहरू हाल्नु अरे, but the variability between the strata is high भनेर भन्यो, ठिक छ। बिट्विन the strata भनेको एउटा क्लास र अर्को क्लासको बिचमा चाहिँ तपाईँको डिसिमिलर हुनु पर्यो, तर विदिन the class चाहिँ के हुनु पर्यो भन्दाखेरि सिमिलर हुनु पर्यो भन्ने कुरा आयो। अब जब यसरी मैले ओभरअल पपुलेसनलाई के गर्छु त भनेर भन्दाखेरि विभिन्न स्ट्राटाहरूमा बाँड्छु, स्ट्राटाहरूमा बाँडिसके पश्चात अब मैले 70वटाको स्याम्पलिङ कसरी गर्छु त भनेर भन्दाखेरि कक्षा 1 को विद्यार्थीबाट 10% स्याम्पलिङ भनेपछि 70बाट 7 भनेको 70बाट 10% भनेको 7वटा स्याम्पलिङ कक्षा 1बाट हुने भयो। यसरी नै कक्षा 2बाट के हुने भयो, फेरि 10% स्याम्पलिङ भनेको 70को 7 10% 7वटा, भनेपछि हरेकबाट 7 7वटा छान्दाखेरि के हुने भयो त ल भन्नुहोस् त। हरेकबाट 7 7वटा छान्दाखेरि हाम्रो के हुने भयो त भनेर भन्दाखेरि 70वटा पुग्यो पुगेन? पुग्यो। जुन अहिलेको चुनाव हुँदैछ तपाईँको चाहिँ मङ्सिरको 4 गते, त्यो पनि इन अ वे के छ त भनेर भन्दा स्ट्राटिफाइड स्याम्पलिङको मेथडबाटै हुँदैछ हो। कसरी त भनेर भन्दाखेरि यहाँ हामीले ओभरअल पपुलेसनलाई के गरेका छौँ त भनेर भन्दाखेरि this is नेपालको पपुलेसन मानौँ। अब यो नेपाललाई हामीले के गरेका छौँ त भन्दाखेरि 7वटा क्षेत्रमा के गर्यौँ भन्दा विभाजन गऱ्यौँ। Let us 1 2 3 4 5 6 र 7, 7वटा तपाईँको चाहिँ हाम्रो के छ भनेर भन्दाखेरि पहिला विकास क्षेत्र भन्थ्यो, अहिले प्रोभिन्स भनेर भनिन्छ ल। Province 1, province 2, province 3, province 4, province 5, province 6 र प्रोभिन्स 7। अब मैले के गर्नुपर्ने छ, let us से हाम्रो सांसदको सङ्ख्या is how much भनेर भन्दाखेरि let us से मैले भने 600वटा, ठिक छ। इक्जाम्पलको लागि 600वटा तपाईँको चाहिँ हाम्रो छान्नु पर्यो भने नेपालको population let us say it's कति भनेर भन्दाखेरि 3 करोड भन्ने, अथवा let us से एउटा 7को मल्टिपलमा जाने गरेर तपाईँको 2 करोड 10 लाख हो रे भनेर भन्यो अरे। भनेपछि हरेक प्रोभिन्समा कति रहेछ, यहाँ 30 लाखजना let us से मान्छेहरू, यहाँ 30 लाखजना, 30 लाखजना, 30 लाखजना गर्दै तपाईँको चाहिँ हाम्रो 30 इन्टु 7 कति भयो, 2 करोड 10 लाख। भनेपछि यो हामीले प्रोभिन्स कसरी छुट्यायौँ त भनेर भन्दाखेरि एउटै तपाईँको चाहिँ यो प्रोभिन्सभित्रको मान्छेहरू यो एक रूपका होस् भन्ने कुरो भयो भने नै यो प्रोभिन्सका व्यक्तिहरू फेरि आफ्नो आफ्नो प्रोभिन्सभित्र एउटै खाले मान्छे होस् भने दुईवटा प्रोभिन्समा फेरि तपाईँको हेऱ्यो भने के हुन्छ भन्दाखेरि अलिकति फरक पाउनुहुन्छ, ठिक छ। भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि योबाट पनि तपाईँको चाहिँ हाम्रो के गर्ने भयो भन्दा यो प्रोभिन्समा छुट्यायौँ अथवा विभिन्न क्लास अथवा स्ट्राटममा छुट्यायौँ। यो स्ट्राटमबाट के गर्छौँ भन्दाखेरि फेरि सर्टेन मान्छेहरू छान्ने भयो। Let us से मैले के भने भनेर भन्दाखेरि यहाँ let us से 600को ठाउँमा 700वटा मान्छे छान्नु पर्ने थियो अरे। 700वटा मान्छे छान्नु पर्थ्यो भने हरेक प्रोभिन्सबाट कतिवटा छान्ने भयो, 10-10वटा छान्दाखेरि मैले के गर्ने भयो भन्दा यसरी 70जनाको प्रतिनिधित्व गर्ने भयो अथवा 70जनाको यसरी स्याम्पलिङ गरेर तपाईँ कहाँ पठाउँछु भन्दा पार्लियामेन्टमा पठाउँछु। सरी, यहाँ कति भयो, कतिजना हुनु पर्यो, 100-100जनाको तपाईँ के हुने भयो भन्दा मान्छेहरू स्याम्पलिङ गरेर पठाइने भयो। That is के भनेर भन्दा स्ट्राटिफाइड स्याम्पलिङ। भन्नुको मतलब ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दा स्ट्राटिफाइड स्याम्पलिङमा हामीले ओभरअल पपुलेसनलाई के गर्छौँ, विभिन्न क्लासमा बाँड्छौँ। त्यो क्लासलाई अलिकति फेन्सी नाममा हामीले के भन्छौँ भन्दा विभिन्न क्लासेसहरूमा बाँड्छौँ। त्यो क्लासेसको फेन्सी नाम भनेको स्ट्राटामा तपाईँको बाँड्छौँ र यसरी बाँड्छौँ कि तपाईँको चाहिँ एउटा स्ट्राटमभित्र, स्ट्राटम भन्दा सिङ्गुलर कुरा गरिरहेको छु, एउटा क्लासभित्र अथवा एउटा स्ट्राटमभित्र के होस् अरे भन्दाखेरि आइटमहरू होमोजिनियस होस् अथवा भेरिएबिलिटी कम होस् भने बिट्विन the stratum के हुनु पर्यो अरे, सरी बिट्विन the स्ट्राटाज अथवा तपाईँको दुईवटा स्ट्राटाको बिचमा चाहिँ तपाईँको भेरिएबिलिटी हाई हुनु पर्यो।
एउटा क्लास र अर्को क्लासको बिचमा तपाईँको हेर्ने हो भने चाहिँ भेरिएबिलिटी हाई हुनु पर्यो र क्लासभित्र हेर्ने हो भने चाहिँ भेरिएबिलिटी लो हुनु पर्यो। त्यसरी तपाईँको छान्छौँ भन्ने कुरो भयो। This is third one. Fourth one is तपाईँ के त भन्दाखेरि क्लस्टर स्याम्पलिङ। यही इक्जाम्पल दिएँ मैले। मानौँ मैले यही स्कुलमा गएको 700 जना विद्यार्थीहरू थियो, ठिक छ। 700 जना विद्यार्थीबाट मैले के गरेँ त भन्दाखेरि अघि पनि तपाईँको चाहिँ विभिन्न क्लासहरूमा विभाजन थियो भने अहिले पनि मैले के गरेँ भन्दा विभिन्न क्लासहरू बनाएँ, ठिक छ। विभिन्न क्लासहरू बनाएँ। त्यो क्लासमा यसरी क्लास बनाएँ कि अघि के थियो भनेर भन्दा एक कक्षा एक कक्षाका तपाईँको विद्यार्थी एक ठाउँमा, दुई दुई कक्षाको विद्यार्थीहरू एक ठाउँमा थियो भने अहिले तपाईँको चाहिँ हाम्रो ग्रुप बनाउने बेलामा चाहिँ मैले के गर्छु भन्दा मिक्स मार्क्सवाला ग्रुप बनाउँछु। भने यो क्लासभित्र हाम्रो के त भन्दा भान्टाङ भुन्टुङदेखि तपाईँको ठुला बडासम्म सबै पर्ने भयो, ठिक छ। हरेक प्रकारका विद्यार्थीहरू, अलिकति ठुला साना मझौला हरेक प्रकारका तपाईँको चाहिँ हाम्रो के गर्ने भयो भनेर भन्दाखेरि विद्यार्थीहरू यहाँ पर्ने भए। र यसको नाम चाहिँ हामीले के दिन्छौँ भनेर भन्दा त्यहाँ क्लास भने जस्तै यसको नाम चाहिँ हामीले के गर्छौँ, क्लस्टर भनेर भन्छौँ। जस्तै स्टारको क्लस्टरमा जस्ता खाले स्टारहरू पनि पर्ने भए, त्यस्तै यो ग्रुप अथवा यो क्लासभित्र हामीले यसरी क्लस्टर बनाउँछौँ कि तपाईँको चाहिँ हाम्रो के होस् अरे भनेर भन्दाखेरि यो क्लस्टरभित्र परेका आइटम्सहरू के हुनु पर्यो अरे भन्दाखेरि डिसिमिलर हुनु पर्यो अथवा हेटेरोजिनियस हुनु पर्यो। लाइन बुझ्नुहुन्छ? अहिले के थियो, एउटा क्लासभित्रको आइटमहरू सिमिलर थियो भने अहिले एउटा क्लासभित्रको आइटममा के छ भनेर भन्दाखेरि डिसिमिल्यारिटी धेरै छ। यहाँ कक्षा 1 का विद्यार्थी पनि छन्, कक्षा तपाईँको चाहिँ हाम्रो 10 का विद्यार्थीहरू पनि छन्। यसरी मैले यहाँ 70 जना विद्यार्थी भएको एउटा क्लस्टर निर्माण गरेँ, ठिक छ। अर्को क्लस्टर पनि यस्तै हरेक प्रकारको विद्यार्थीहरू 10 कक्षादेखि 1 कक्षा नर्सरी पनि छ भने नर्सरी पनि भएका विद्यार्थीहरू यसको 70 को अर्को क्लस्टर, यसरी नै 70 को अर्को क्लस्टर मैले के गर्नु भयो भन्दाखेरि छान्ने भयो। र यो क्लस्टरहरू बिचमा फेरि ऱ्यान्डमली मैले के गर्छु भन्दा कुनै एउटा क्लस्टर छान्छु। Let us चाहिँ यो क्लस्टर मैले ऱ्यान्डमली छाने भने this is तपाईँ के भन्दाखेरि क्लस्टर स्याम्पलिङ। भनेपछि यहाँ ध्यान दिनुपर्ने लाइन के छ त भन्दाखेरि अघिको र अहिलेकोमा के फरक पर्यो? अहिलेको स्ट्राटिफाइड स्याम्पलिङमा हामीले के भन्यौँ भन्दा एउटा क्लासभित्रका आइटमहरू सिमिलर भने बिट्विन the class चाहिँ के भन्ने हो भनेर भन्दाखेरि डिसिमिलर भन्यौँ स्ट्राटिफाइड स्याम्पलिङमा। यहाँ के भन्नु पर्यो, विदिन the class अथवा विदिन the cluster चाहिँ के डिसिमिलर, तर बिट्विन the cluster चाहिँ सिमिलर भयो। किन बिट्विन the cluster similar भन्दाखेरि यहाँ पनि तपाईँको चाहिँ हाम्रो उस्तै खाले एक कक्षादेखि 10 कक्षाको विद्यार्थी छ, यहाँ पनि तपाईँको के छ अर्को क्लस्टरमा पनि भन्दाखेरि एक कक्षादेखि 10 कक्षाको विद्यार्थी छ। भनेपछि दुईटा क्लस्टरको बिचमा त सिमिलर भयो, तर एउटा क्लस्टरभित्र हेर्दाखेरि क्लस्टरभित्रको आइटमहरू चाहिँ के छन् भन्दाखेरि डिसिमिलर छन् भन्ने कुरो बुझ्नु पर्यो। आउनुहोस्, यही कुरा लेखियो होला। ध्यान दिनुपर्ने लाइन हाम्रो त्यही नै भयो। भनेपछि यहाँ हामीले के भन्यौँ त भन्दा यो लाइनलाई चाहिँ अन्डरलाइन लगाउनु होला। भनेपछि हामीले के भन्नु पर्यो भन्दाखेरि यहाँ हामीले विभिन्न ग्रुपमा विभाजन गर्छौँ, त्यो ग्रुपलाई चाहिँ के भन्छौँ भन्दाखेरि क्लस्टर भनेर भन्दो रहेछौँ।
त्यो क्लस्टर यसरी निर्माण गर्नुहोस् कि के त भन्दाखेरि विदिन the cluster चाहिँ भेरिएबिलिटी हाई होस् अरे, के होस् भनेर भन्दाखेरि फरक फरक आइटमहरू होस् अरे, that is items are heterogeneous in nature, but तपाईँको चाहिँ बिट्विन the cluster हेऱ्यो भने के हुनु पर्यो, लो हुनु पर्यो। यहाँ यो लाइनलाई अन्डरलाइन गर्नु पर्यो भन्यो भने यहाँ चाहिँ यो लाइनलाई variability within the stratum is low but variability between the strata is high, यो लाइनलाई अन्डरलाइन गरौँ। फोकस पोइन्ट नै यही हो है, ठिक छ। अब यसरी तपाईँको चाहिँ विभिन्न क्लस्टरहरू बनाएपछि हामीले के गर्छौँ त भन्दा ऱ्यान्डमली एउटा क्लस्टरलाई चाहिँ के गर्छौँ भनेर भन्दाखेरि छान्छौँ। A random sampler of cluster is selected and data is collected from the selected cluster भनेर भन्यो, ठिक छ। उहाँ क्लासको फेन्सी नाम स्ट्राटम र स्ट्राटा भनेर भन्यो भने नि यहाँ क्लासको नामलाई हामीले के भन्यौँ भन्दाखेरि that's called cluster भन्ने कुरोहरू भयो। अब आयो कुरा के भनेर भन्दाखेरि यसरी स्याम्पलिङ गर्दाखेरि कहिलेकाहीँ गल्ती हुन्छ भन्ने कुरोहरू मैले के गरेँ भनेर भन्दा लास्ट लेक्चरमा पनि भनिसकेको छु। गल्ती अस्ति पनि भनेको थिएँ, के त भनेर भन्दाखेरि स्याम्पलिङको आधारमा पपुलेसनको एट्रिब्युट्सलाई मैले निर्धारण गर्दाखेरि कहिलेकाहीँ गल्ती हुन्छ। त्यो गल्तीलाई हामीले के भन्छौँ भन्दाखेरि स्याम्पलिङको गल्ती भएको कारणले गर्दा स्याम्पल इरर भनेर भन्छौँ। जस्तै अस्ति पनि मैले भनेको थिएँ, एउटा कराईमा तपाईँको चाहिँ पाकेको तरकारीमा नुन आछ कि आछैन भन्ने कुराहरू एउटा प्लेटमा चाखेर अथवा तपाईँको चाहिँ हाम्रो सेलेक्टेड डाटा लिएर ओभरअल पपुलेसनको बारेमा केही बताउँदाखेरि के हुनसक्छ भन्दा गल्ती हुनसक्छ। जस्तै किन गल्ती हुनसक्छ भन्दा मैले अस्ति भनेको थिएँ, यता नुन धेरै चर्को ठाउँबाट तपाईँले के गर्नुभएको भन्दा स्याम्पलमा लिनुभएको भए के भन्नुहुन्छ, यार चर्को रहेछ भन्नुहुन्छ। अथवा यताको साइडको पर्यो जहाँ तपाईँको राम्रोसँग घुल्या थिएन अरे भनेर भन्यो भने यताको साइडको मात्र लिनुभयो भने होइन नुनै आएको छैन भनेर भन्नु होला। तर जब कि तपाईँ के छ भन्दा ओभरअल पपुलेसनमा पछि मानौँ मैले त्यो कराईमा पकाउँदा पकाउँदा चलाउँदा चलाउँदा त सबैतिर नुन आएको अवस्था पनि त हुन सक्ला नि त हो। भनेपछि जब मैले थोरै स्याम्पल मात्र लिएर ओभरअल पपुलेसनको बारेमा तपाईँ के गर्छु भनेर भन्दाखेरि भन्छु, त्यतिखेर केही गल्ती हुन सक्छ। त्यो गल्तीलाई नै हामीले के भन्छौँ भन्दाखेरि स्याम्पलिङ इरर भन्छौँ। भन्नुहोस् त्यो गल्ती स्याम्पलिङ इरर भनेको स्याम्पल साइज बढ्यो भने नै कम होला कि घट्यो भने नै तपाईँको चाहिँ हाम्रो कम होला। जस्तै मानौँ हाम्रो पपुलेसनको साइज 1000 छ, स्याम्पलको साइज मैले बढाएँ अरे, if I increase the sample size then error will be reduced कि इरर will be तपाईँको इन्हान्स्ड, मलाई भन्नुहोस्। अभियसली धेरै स्याम्पल साइज बढाउँदै जानुभयो भने इरर के हुन्छ, कम हुँदै जान्छ। किन भन्दाखेरि धेरै तपाईँको स्याम्पल साइज हालिसकेपछि के हुने भयो त भन्दाखेरि धेरै स्याम्पल साइजको आधारमा मैले ओभरअल पपुलेसनलाई इस्टिमेट गर्दैछु पपुलेसनको एट्रिब्युट्सलाई भनेर भन्यो भने त्यहाँ गल्ती हुने चान्स के हुन्छ भनेर भन्दाखेरि कम हुन्छ। तर यदि तपाईँको स्याम्पल साइज लो मेन्टेन गर्नुभयो अरे भने नि गल्तीको चान्स के हुन्छ त भन्दाखेरि हाई हुन्छ। भनेपछि हाम्रो यही कुरालाई अब के गर्नेवाला छौँ भन्दाखेरि पढ्न गइरहेको छौँ कि तपाईँको चाहिँ के त भनेर भन्दाखेरि यहाँ स्याम्पलिङको कारणले गर्दाखेरि हुने गल्ती र स्याम्पलिङको बाहेकको कारणले गर्दा हुने गल्तीहरूलाई हामीले के गरौँ त भनेर भन्दाखेरि पढौँ। स्याम्पलिङ इरर भनेको के रहेछ भनेर भन्दा it is the difference between the value of actual population and the sample statistics भन्ने कुरोहरू भयो। तपाईँले स्याम्पलिङको आधारमा नै के गर्ने त भनेर भन्दाखेरि स्याम्पलिङको आधारमा नै ओभरअल पपुलेसनको बारेमा बताउँदाखेरि केही न केही गल्ती हुन्छ, त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि स्याम्पलिङ इरर भन्छौँ। भने नन स्याम्पलिङ इरर भनेको, नन स्याम्पलिङ इरर भनेको के होला भन्दाखेरि अरू पनि कारणले गर्दाखेरि गल्ती हुन सक्छन्। जस्तै मानौँ मैले के गरेँ भन्दा एउटा आर्टिकललाई पब्लिस गरेँ अथवा तपाईँको चाहिँ एउटा मेरो लेख लेखेँ अरे भने त्यहाँ गल्ती भनेको के त भन्दा रिसर्च गरेँ, रिसर्चमा तपाईँको चाहिँ हाम्रो रिसर्च पेपर हामीले के गर्छौँ भन्दाखेरि पब्लिस गर्छौँ फाइनल्ली। त्यो रिसर्च पेपरमा जस्तै मैले कोभिडको कारणले गर्दाखेरि डिप्रेसन कति भएको छ व्यक्तिहरूमा, जस्तै लकडाउनमा घरमै बसिराख्नु पर्यो, त्यसको कारणले गर्दाखेरि तपाईँको चाहिँ डिप्रेसनको समस्या के कति भएको छ भन्ने कुरोहरूलाई तपाईँको चाहिँ हाम्रो टेस्ट गर्नु पर्यो। त्यो पब्लिस गर्ने बेलामा एउटा स्याम्पलिङ इरर हुन्छ, एउटा नन स्याम्पलिङ इरर हुन्छ। यो नन स्याम्पलिङ इररलाई पढ्नुहोस् त एकचोटि।
हजुर।
ल, भनेपछि हामीले जस्तै यो पब्लिकेसन गऱ्यौँ, रिसर्च पेपर मैले के गरेँ भनेर भन्दा पब्लिस गरेँ। अब त्यो रिसर्च पेपर पब्लिस गर्ने बेलामा गल्ती भनेको दुई प्रकारको हुन सक्ला। एउटा गल्ती त के त भनेर भन्दाखेरि तपाईँले स्याम्पल साइज नै कम लिनुभएको थियो होला, हो, त्यो कारणले गर्दाखेरि गल्ती हुने भयो। अर्को गल्ती भनेको के भन्दाखेरि विविध प्रकारका जुन स्याम्पलिङको कारणले गर्दाखेरि भएका गल्ती होइनन् कि अन्य गल्तीहरूलाई हामीले के भन्छौँ भन्दा नन स्याम्पलिङ एरर। जस्तै हामीले के गर्यौँ त भनेर भन्दाखेरि एउटा भने फल्टी प्लानिङ। फल्टी प्लानिङ भने हामीले राम्रोसँग प्लानिङ नै गरेका थिएनौँ अथवा त्यो स्टडी गर्ने बेलामा तपाईँको चाहिँ हाम्रो प्रपर प्रकारको स्टडी भएको थिएन, त्यही कारणले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो गल्ती भएको भन्यो भने that's called के भन्दाखेरि फल्टी प्लानिङको कारणले गर्दाखेरि भएको, स्याम्पलिङ कम अथवा बढी भएको कारणले गर्दा भएको होइन भन्ने कुरोहरू। रेस्पोन्स इरर भने जस्तै त्यो कोभिड भएको कारणले गर्दा तिमीलाई डिप्रेसनको केही भएछ भनेर मैले तपाईँलाई सोधेँ, कसैलाई के हुन्छ त भन्दा तपाईँले के खाँचो जे भए पनि भन्ने कुरो होला। अथवा तपाईँको चाहिँ हाम्रो ऊ मानसिक रूपले पीडित छ भने पनि व्यक्तिले तपाईँ के भन्दैन भन्दा तपाईँ डिप्रेसन भएछ भनेर भन्दा कसैले पनि तपाईँको भएछ भन्ने हिसाबले डाइरेक्टली भन्दैन। अथवा तपाईँले ड्रग्स खानुहुन्छ भनेर सोधेँ मैले, खाने मान्छेले पनि के गर्छ भनेर भन्दाखेरि डरले पनि खान्न भनेर नै भन्छ। चुरोट खानुहुन्छ भन्यो भने खाने मान्छेले पनि खान्नै भनेर भन्छ होला। त्यो के हो भनेर भन्दाखेरि that's a response error. अथवा तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दा सहीलाई गलत भन्ने अथवा गलतलाई पनि सही भन्ने, द्याट्स के भनेर भन्दा रेस्पोन्स इरर भन्ने कुरोहरू भयो। यहाँ यही भने रेस्पोन्डेन्ट मे तपाईँ के त भन्दा misunderstand a question, that is may give a wrong answer भन्ने कुरोहरू भयो, or may not remember right answer भन्ने कुरोहरू भयो। भनेपछि गलतलाई सही अथवा सहीलाई गलत भन्ने द्याट्स के भनेर भन्दा रेस्पोन्स इरर भन्ने। अर्को हुन्छ नन रेस्पोन्स बायस। यो भने तपाईँको चाहिँ ठ्याक्कै उल्टै भनिदिने भने नन रेस्पोन्स बायस भनेको त्यो अघिको भने जस्तै तिमीलाई के खाँचो भने चाहिँ हाम्रो के हो भन्दा नन रेस्पोन्स बायस भन्नुको मतलब मैले एन्सर दिन चाहन्न म यसको भन्ने होला कोहीले, अथवा तपाईँको चाहिँ ठिकलाई नि बेठिक, बेठिकलाई पनि ठिक भन्ने, द्याट्स के भनेर भन्दा रेस्पोन्स इरर। यो स्याम्पल कम लिएको कारणले गर्दाखेरि भएको गल्ती होइन कि यो अन्य गल्तीहरू हो अपार्ट फ्रम तपाईँको स्याम्पलिङको गल्तीहरू। त्यस्तै कभरेज इरर, मैले जति लिनुपर्ने थियो तपाईँको चाहिँ हाम्रो त्यो लिइनँ अथवा नलिनु पर्ने चिजलाई तपाईँको चाहिँ हाम्रो लिएँ। यहाँ हाम्रो के भन्दाखेरि के भनेको छ भन्दाखेरि which are not to be included, त्यसलाई मैले इन्क्लुड गरेँ, अथवा तपाईँको लिनुपर्ने कुरालाई पनि के गरेँ भन्दाखेरि त्यागेँ, त्यही कारणले गर्दाखेरि भएको गल्तीलाई हामीले के भन्छौँ भन्दाखेरि कभरेज इरर लेख्न सकिन्छ। नेपालीमा लेख्न पर्ला, लिनुपर्नेलाई नलिएको अथवा नलिनु पर्नेलाई पनि के गरेको भन्दाखेरि लिएको, ठिक छ। This is तपाईँको चाहिँ हाम्रो कभरेज इरर। कभरेज इरर भने लिनुपर्ने आइटमलाई नलिएको अथवा नलिनुपर्ने आइटमलाई लिएको, द्याट्स के भनेर भन्दा coverage error. And last one is publication error. Publication error भनेको तपाईँले एउटा कुरा लेख्नु भएको थियो, पब्लिस गर्ने बेलामा छाप्ने व्यक्तिले टाइपिङ गर्दाखेरि गलत टाइपिङ गरिदिएको हुनसक्ला अथवा तपाईँको पब्लिस गर्दा नै तपाईँको चाहिँ हाम्रो गल्ती भएको हुनसक्ला, प्रेजेन्टेसनको क्रममा तपाईँको गल्ती हुनसक्ला। यसलाई हामीले के भन्छौँ भनेर भन्दाखेरि that's called के भनेर भन्दा these are the some examples of non sampling error. स्याम्पलिङको कारणले गर्दा होइन कि अरू अन्य कारणले पनि तपाईँको चाहिँ गल्ती हुन सक्छन्, त्यसलाई हामीले के भन्यौँ भन्दा नन स्याम्पलिङ इरर भने। स्याम्पलिङ इरर भनेको के रहेछ? स्याम्पलिङ इरर भनेको भन्दाखेरि तपाईँले कम स्याम्पल साइज लिनुभयो, त्यही कारणले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो के भयो भनेर भन्दाखेरि त्यसको बेसिसमा ओभरअल पपुलेसनलाई इस्टिमेट गर्दाखेरि हुने गल्तीलाई हामीले के भन्यौँ भन्दाखेरि स्याम्पलिङ इरर भन्ने कुरोहरू भयो। ठिक छ। भनेपछि यहाँ मैले इरर्सलाई दुई भागमा विभाजन गरेँ, एउटा स्याम्पलिङ इरर, अर्को तपाईँ के त भनेर भन्दाखेरि non sampling error. Sampling error भनेको हाम्रो के भनेर भन्दा error occur that occurs due to तपाईँको चाहिँ हाम्रो due to taking lower sample size and estimating the population attributes, अथवा त्यसलाई हामीले प्यारामिटर भनेर भन्छौँ, estimating parameters based on such low sample size. Come sample size लिने र कम स्याम्पल साइजको आधारमा मैले ओभरअल पपुलेसनको एट्रिब्युट्सलाई तपाईँ के गर्ने भन्दाखेरि आकलन गर्दाखेरि हुने गल्तीलाई तपाईँको चाहिँ हाम्रो के भन्छौँ भन्दा स्याम्पलिङ इरर भने। नन स्याम्पलिङ इरर भनेको errors other than sampling error लाई तपाईँको चाहिँ हाम्रो नन स्याम्पलिङ इरर भन्छौँ। लाइक पब्लिकेसनको इरर, त्यस्तै तपाईँको चाहिँ हाम्रो कभरेज इरर जुन तपाईँको चाहिँ हाम्रो बुक्समा प्रोभाइडेड छ, एसेट्रा। ठिक छ। अब हाम्रो पाटो के आयो भनेर भन्दाखेरि पढ्नुपर्ने कुरा के छ भनेर भन्दा यो हाम्रो जस्ट डेफिनेसनमा मात्र सीमित भयो भने स्याम्पलिङ इररलाई चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि टेस्ट नै गर्नुपर्ने हुन्छ। पढौँ अब तपाईँ के त भनेर भन्दाखेरि फर्स्ट वान is तपाईँको चाहिँ हाम्रो sampling error of a statistic, यो लेख्न सक्नुहुन्छ है। Sampling error of a sorry तपाईँको चाहिँ इररको दुई प्रकारभित्र हाम्रो के भन्यो भन्दा एउटा स्याम्पलिङ इरर, स्याम्पलिङ इररभित्र लेख्यौँ error that occurs due to taking lower sample size and estimating the parameters, parameter भनेको पपुलेसनको एट्रिब्युट्स बेस्ड अन तपाईँको चाहिँ हाम्रो lower sample size, this is तपाईँको एट्रिब्युट्स अफ पपुलेसन। र नन स्याम्पलिङ भनेको errors other than sampling errors like publication error, coverage error, अरू पनि तपाईँको चाहिँ हाम्रो रेस्पोन्स इरर, त्यस्तै तपाईँको नन रेस्पोन्स बायस, यो तपाईँ के हो भनेर भन्दा they are non sampling इररको इक्जाम्पल्सहरू भए। ठिक छ।
ठिक छ, अगाडि बढौँ। अब पढौँ हामीले केलाई भन्दाखेरि यतातिरको पार्टलाई, स्याम्पलिङ इररलाई पढौँ है त। Sampling error of a statistic, sampling error of a statistic. के स्ट्याटिस्टिक भनेको मैले के भनेको थिएँ भन्दाखेरि तपाईँको स्याम्पलको एट्रिब्युटलाई हामीले के भन्छौँ भनेर भन्दा स्ट्याटिस्टिक भन्छौँ। भनेपछि स्ट्याटिस्टिकभित्र हामीले के के पढाएका छौँ भन्दाखेरि that might be के त भनेर भन्दा यो स्ट्याटिस्टिकभित्र के के हुन सक्छ भन्दाखेरि स्याम्पल मिन हुन सक्ला, स्याम्पल मिडियन हुन सक्ला, स्याम्पल कोरिलेसन कोएफिसिएन्ट हुन सक्ला। ठिक छ। अब यो भित्र पनि तपाईँको चाहिँ रहेर हामीले के गर्छौँ त भनेर भन्दाखेरि एउटा एउटालाई तपाईँको चाहिँ हाम्रो पढ्नु पर्यो। Sampling error of a statistic भनेको ब्रोड टर्म भयो भनेपछि यो भित्र रहेर sampling error of sample mean एउटा पढ्नु पर्यो। त्यसपछि sampling error of sample median, sampling error of sample correlation coefficient, यसरी तपाईँको चाहिँ हाम्रो पढ्नु पर्यो। यो स्ट्याटिस्टिकलाई हामीले सामूहिक रूपमा केले जनाउँछौँ भनेर भन्दा ठिटा। ठिक छ। अब पहिला पढौँ तपाईँ के त भनेर भन्दाखेरि sampling error of a sample mean, यो भित्र पनि रहेर first one sampling error of sample mean, अथवा यसलाई तपाईँको चाहिँ हाम्रो के पनि भनिन्छ, स्ट्यान्डर्ड इरर पनि भनिन्छ, standard error of sample mean पनि भनिन्छ। र यसलाई हामीले केले डिनोट गर्छौँ भनेर भन्दाखेरि it is denoted by sampling error of X bar sample mean, SE of X bar भने sampling error of sample mean अथवा standard error of sample mean. Standard error of sample mean is equal to sigma is divided by root under of n भनेर भन्छौँ। ठिक छ। अब यो फर्मुला कहिले लाउने? अर्को पनि एउटा फर्मुला छ, फर्स्ट वान ए नम्बर र बी नम्बर। अर्को फर्मुला के छ भन्दाखेरि standard error of sample mean SE of X bar is equal to sigma is divide by root under n into तपाईँको चाहिँ हाम्रो रुट अन्डर एन ठुलो एन माइनस सानो एन is divide by ठुलो एन माइनस वान। यो कहिले र कहाँ युज गर्ने भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो चाहियो। ठिक छ। यहाँ बुकमा आउँ। यहाँ हाम्रो के लेखेको छ त भन्दा यदि तपाईँको पपुलेसन फाइनाइट छ र स्याम्पल ड्रन विदाउट रिप्लेसमेन्ट छ भने नै हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि यो काम गर्नु पर्यो। ठिक छ। And sample are drawn without replacement, यो कहिले युज गर्ने भन्दाखेरि when population is finite and sample are drawn without replacement भने यो तपाईँ कहिले युज गर्ने? When population is infinite and sample are drawn without replacement, sorry with replacement। भनेपछि दुईटा शब्द आयो, एउटा with replacement र without replacement, अर्को के त भन्दाखेरि फाइनाइट र इन्फाइनाइट। ठिक छ। अब यति टर्मलाई चाहिँ हामीले के भन्छौँ भनेर भन्दाखेरि यति टर्म जुन गोलो लागेको छ that is root under of ठुलो एन माइनस सानो एन is divide by ठुलो एन माइनस वान, यसलाई हामीले के भन्छौँ भन्दाखेरि this is called FPC factor अथवा यसको नाम हो finite population correction factor, finite population correction factor, FPC factor अथवा फाइनाइट पपुलेसन करेक्सन फ्याक्टर। कतिलाई भन्ने भन्दाखेरि यति भ्यालुलाई। ठिक छ यति कुरा। अब यसले भन्न खोजेको के हो भन्ने कुरो चाहिँ तपाईँले बुझ्नु पर्यो। पहिला SE of X bar is equal to यो भने के हो भन्ने कुरोहरू तपाईँले बुझ्नु पर्यो। वेयर सिग्मा भने के हो? पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन। एन भनेको के हो? सानो एन भनेको स्याम्पल साइज र ठुलो एन भनेको के हो भन्दाखेरि this is पपुलेसनको साइज। ठिक छ। अब यो फर्मुला कहाँबाट आयो भनेर भन्दा पनि यो फर्मुलाले भन्न खोजेको के छ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। Can I से यदि मैले तपाईँलाई रिलेसन पत्ता लगाउनु भने के के को बिचमा रिलेसन भनेर भन्दा standard error of a sample mean, यो standard error of sample mean र तपाईँको चाहिँ स्याम्पल साइजमा कस्तो रिलेसन छ भने नि इन्भर्सली प्रोपोर्सनल भन्नु पर्यो कि डाइरेक्टली प्रोपोर्सनल भन्नु पर्यो? भन्नुहोस् त। स्ट्यान्डर्ड इरर र तपाईँको चाहिँ स्याम्पल साइजमा कस्तो रिलेसन छ? इन्भर्सली प्रोपोर्सनल कि डाइरेक्टली प्रोपोर्सनल? स्याम्पल साइज बढ्यो भने इरर घट्छ कि बढ्छ भन्दाखेरि it is saying यहाँ मैले तपाईँको डिनोमिनेटरमा स्याम्पल साइज हाल्नुको मतलब यसको मैले चिरफार गरेँ भने यसले के भनिरहेको छ भन्दा जब जब तपाईँको स्याम्पल साइज बढ्छ तब तब तपाईँको चाहिँ हाम्रो गल्तीहरू के हुन्छ अरे भनेर भन्दाखेरि घट्छ अरे भन्ने कुरो आयो। भनेपछि it is saying के त भनेर भन्दाखेरि sample size is inversely proportional to अथवा standard error of sample mean is inversely proportional to the sample size भनेको हो कि होइन? हो। यदि स्याम्पल साइज बढाउनु भयो भने इरर घट्छ अथवा तपाईँको चाहिँ हाम्रो के त भन्दा स्याम्पल साइज घटाउनु भयो भने इरर तपाईँको के हुन्छ भन्दाखेरि बढ्छ भनेर भन्यो। अर्को कुरा के भनेको छ भन्दाखेरि यो न्युमेरेटरमा हुनु भन्नुको मतलब यो बढ्यो भने पपुलेसन स्ट्यान्डर्ड डेभिएसन बढ्यो भने इरर हुने चान्स पनि बढ्छ अरे भन्ने कुरो आयो। ठिक छ। भने it is saying के त भन्दा sampling error is directly proportional to के? डाइरेक्टली प्रोपोर्सनल टु पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन। अब यो भने के, यो त बुझिहाल्नु भयो। अहिलेको इक्जाम्पलमा पनि मैले के भने भन्दाखेरि थोरै स्याम्पल साइज मेन्टेन गर्नु भने गल्ती हुने चान्स धेरै हुन्छ भने धेरै स्याम्पल साइज मेन्टेन गर्नुभयो भने गल्ती हुने चान्स कम हुन्छ। यो त बुझेको कुरा हो। भने पपुलेसनको स्ट्यान्डर्ड डेभिएसनले पनि फरक पार्छ अरे भन्ने कुरा आयो। मैले तपाईँलाई दुईवटा डाटा दिने भए मानौँ तपाईँको पपुलेसन दुई प्रकारको पपुलेसन छ अरे। एउटा छ कस्तो भनेर भन्दाखेरि 70, 71, 75, 78, त्यस्तै तपाईँको चाहिँ हाम्रो 75, 76, 80, त्यस्तै तपाईँको चाहिँ हाम्रो अर्को आयो तपाईँको चाहिँ डाटा 76, 1 2 3 4 5 6 7 8, आठवटा तपाईँको स्याम्पल डाटा छ, सरी आठवटा पपुलेसनको डाटा छ। This is population number 1। ठिक छ। पपुलेसन 2 को कुरा गरेँ, पपुलेसन 2 मा कस्तो कस्तो डाटाहरू रहेछ भन्दाखेरि 1, 100, 500, 800, 200, त्यस्तै तपाईँको चाहिँ हाम्रो 700, 600 र तपाईँको चाहिँ 1000 भनेर भने। ठिक छ। अब भन्नुहोस् कसको स्ट्यान्डर्ड डेभिएसन बढी होला? पपुलेसन 1 को स्ट्यान्डर्ड डेभिएसन बढी होला कि पपुलेसन 2 को स्ट्यान्डर्ड डेभिएसन बढी होला भन्दाखेरि डेभिएसन भनेको फ्लक्चुएसन अफ the items कुनमा बढी छ भनेर भन्दा पपुलेसन 2 मा हाम्रो के छ भन्दाखेरि फ्लक्चुएसन धेरै छ, डाटाहरू धेरै छरिएर रहेको छ भन्दै स्ट्यान्डर्ड डेभिएसन पनि त पपुलेसन 2 को के होला?
हाई होला भने यहाँ पपुलेसन वानको स्ट्यान्डर्ड डेभिएसन अभियसली के हुन्छ? लो हुन्छ। देखेरै पनि अथवा हेरेरै पनि भन्न सकिन्छ कि यहाँ डाटाहरू कम छरिएको छ, this is low dispersion. यहाँ के छ? हाई डिस्पर्सन छ। भनेपछि अभियसली तपाईँको के हुन्छ भनेर भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन यसको हाई आउँछ, यसको लो आउँछ। अब मैले के भने भन्दाखेरि स्याम्पलिङ गर्ने भनेर भने यहाँ ओभरअल पपुलेसनको साइज कति थियो? 8वटा थियो। मैले 8वटामा तपाईँको चाहिँ के भने भन्दा तिनवटा स्याम्पल गरौँ न भनेर भने, ठिक छ। तिनवटा स्याम्पल साइज मैले तिनवटाको लिने भयो। अब तिनवटा स्याम्पल भनेको कहाँबाट लिन्छ? यही 8वटाबाट लिन्छ। यो 8वटाबाट लिँदाखेरि मैले तपाईँको मानौँ हेफाजार्ड म्यानरमा स्याम्पलिङ गर्दाखेरि तिनवटा स्याम्पल के के आयो अरे भन्दा एउटा 70 आयो, एउटा 75 आयो, एउटा 80 आयो, ठिक छ। अब के हो त तपाईँको स्याम्पलिङ भनेको अथवा तपाईँको गल्ती भनेको के हो त भन्दा स्याम्पल मिनलाई नै पपुलेसन मिन जस्तै जस्तै हो भनेर भन्दा गल्ती कतिको हुन्छ अरे भन्ने कुरो मैले भने। Can you calculate the population mean over here? यसको पपुलेसन मिन क्यालकुलेट गर्न सक्नुहुन्न र? जस्तै के के छ हाम्रो? 70, 71, 75, 78, 75, त्यसपछि 76, 80 र 76 हो। यसको तपाईँको चाहिँ पपुलेसनको मिन क्यालकुलेट गर्नुहोस् न भनेर भने मैले। पपुलेसनको मिन कति आयो? एभरेज निकालिदिनुहोस् भने यसले निकाल्यो 75.12 is the तपाईँको चाहिँ हाम्रो पपुलेसन मिन। 75.13 भने के हो रे? This is पपुलेसनको मिन हो भनेर भन्यो, ठिक छ। अब मैले यसरी नै तिनवटा स्याम्पल जुन झिकेँ त्यो तिनवटा स्याम्पलको मिन मैले क्यालकुलेट गरेर हेरौँ। तिनवटा स्याम्पल 70, 75 र 80 यो पपुलेसन मिन हो भन्यो भने स्याम्पल मिन पनि क्यालकुलेट गरेर हेरौँ न त। How much will be the sample mean? Can you calculate sample mean? यो पपुलेसन मिनलाई हामीले केले जनाउँछौँ? म्युले जनाउँछौँ। Is equal to कति? 75.13। स्याम्पल मिन क्यालकुलेट गरौँ त। स्याम्पल मिन एक्स बार कति हुने भयो? गर्दाखेरि के गर्नु पऱ्यो? 70 प्लस 75 प्लस 80 भागा 3 गरौँ त कति निकाल्नुहुन्छ? हजुर, ठ्याक्कै 75 आयो। 75 ठ्याक्कै त नआउला, त्यसको हाराहारीमा आउला है। 70, 75 र 80को एभरेज निकालिदिउँ भनेर भने मैले एभरेज निकालिदिउँ, ए ठ्याक्कै 75 रहेछ भन्ने कुरोहरू भयो। ल 75 हाम्रो के भयो भनेर भन्दा स्याम्पल मिन भयो। अब मैले तपाईँको के भने त भनेर भन्दाखेरि यहाँ तिनवटा स्याम्पल गर्दाखेरि यिनीहरूको बिचमा तपाईँको चाहिँ एन्सरमा कतिको फरक छ भन्दा त्यति साह्रो फरक त पाउनु भएन। यहाँ 75.13, यहाँ तपाईँको कति आयो भन्दा 75, त्यति धेरै डेभिएसन होइन। तर यता हेर्नुहोस् त, यदि मैले यो आइटम्सहरू लिएँ र यहाँ तपाईँको तिनवटा स्याम्पल ल भन्नुहोस् तपाईँ कुन पिक गर्ने, तपाईँको इच्छाले। ल सुमन तिनवटा पिक गरौँ कुनै, योबाट 600 एउटा, अर्को 700, अर्को 500 भन्नुभयो, ठिक छ। अब यहाँबाट तपाईँले स्याम्पलको मिन क्यालकुलेट गर्न सक्नुहुन्छ। एक्स बार कति आउँछ? 600। कति आयो स्याम्पल मिन? 600। पपुलेसनको मिन पनि क्यालकुलेट गरिदिनुहोस् न भनेर भने मैले पपुलेसनको मिन क्यालकुलेट गरौँ। 100, त्यसपछि 500 छ, त्यसपछि 800 छ, त्यसपछि 200 छ, त्यसपछि 700 छ, त्यसपछि 600 छ, त्यसपछि 100 छ। ल एभरेज क्यालकुलेट गरिदिनुहोस् न भनेर भने मैले कति निकाल्यो यसले? 375.13 क्यालकुलेट गर्यो, 375 क्यालकुलेट गर्यो। यहाँ र यसको बिचमा डेभिएसन हाई छ। अब गल्ती भने के हो त भन्दाखेरि स्याम्पल मिन नै पपुलेसन मिन हो भनेर जब मैले भन्छु त्यतिखेर गल्ती हुने चान्स कति छ त भनेर भन्दा जब तपाईँको standard deviation of the population high छ, पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन हाई हुँदाखेरि तपाईँको गल्ती हुने चान्स पनि बढी रहेछ। गल्ती के मानेमा गल्ती भने स्याम्पलको मिन नै पपुलेसन मिन हो, स्याम्पलको मिडियन नै पपुलेसनको मिडियन हो, स्याम्पलको कोरिलेसन कोएफिसिएन्ट नै पपुलेसनको कोरिलेसन कोएफिसिएन्ट हो भनिरहँदा गल्ती कति हुन्छ अरे भन्ने कुरो आयो। यहाँ गल्ती कम हुन्छ भने यहाँ गल्ती के रहेछ? बढी हुने रहेछ भन्ने कुरो। किन त भन्दा जब तपाईँको स्ट्यान्डर्ड डेभिएसन कम हुन्छ, कम हुनु भन्नुको मतलब के? पपुलेसन स्ट्यान्डर्ड डेभिएसन कम हुनु भन्नुको मतलब डाटाहरू लगभग उस्तै उस्तै छ हो। कतिको हाराहारीमा छ भन्दा 75को माथि र तल तपाईँको 4-5ले डेभिएसन मात्र छ। भनेपछि जस्तो सुकै आइटम सेलेक्ट गरे पनि त यहाँ तपाईँको पपुलेसनको एट्रिब्युट्स र स्याम्पलको एट्रिब्युट्स उस्तै उस्तै पर्ने भयो कि भएन? भयो। यहाँ पनि तपाईँको चाहिँ हाम्रो 70को र 75को हाराहारीमा छ पपुलेसन साइज भनेर भन्यो भने यहाँ स्याम्पल साइज पनि त तपाईँले जुन झिक्नुहुन्छ त्यो पनि त 70-75कै हाराहारीमा आउने भयो। त्यही कारणले गर्दाखेरि जब पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन कम हुन्छ के हुने भयो भन्दा त्यहाँ तपाईँले झिक्नु भएको स्याम्पल र पपुलेसनको स्याम्पलमा त्यति धेरै भिन्नता आउँदैन। किन भिन्नता आउँदैन भन्दाखेरि यहाँ पनि उस्तै उस्तै छ 75को हाराहारीमा, यहाँ पनि तपाईँको 75को हाराहारीमै तपाईँको स्याम्पलिङ हुने भयो। तर यदि स्ट्यान्डर्ड डेभिएसन हाई भयो भने के हुन्छ त भन्दा डाटा त धेरै छरेर रहेको छ। धेरै धेरै छरेर रहँदाखेरि तपाईँको एक्चुअल पपुलेसन मिन त कति निक्ल्यो? 375। तर स्याम्पलमा तपाईँको चाहिँ हाम्रो लिने बेलामा त मैले जे पनि लिन सक्छु। अझै उसले भन्यो तपाईँको चाहिँ हाम्रो 500, 600 र 700, मैले मानव स्याम्पल लिएँ कति भनेर भन्दाखेरि let us से मैले तपाईँको स्याम्पल लिने बेलामा तिनवटा त जे पनि लिन पाइयो। Let us से मैले लिएँ 1 अनि 1000, ठिक छ, अर्को चाहिँ 100 लिएँ अरे। अब यसको तपाईँको चाहिँ मिन निकाल्न थाल्नु भयो भने कति आउला? अथवा हुन सक्ला तपाईँको चाहिँ मैले हायर साइडमा मात्र लिएँ अरे। Let us से तपाईँको चाहिँ हायर साइडमा भनेको लिँदाखेरि 700 पऱ्यो अरे, अर्को 800 पऱ्यो अरे, अर्को 1000 पऱ्यो अरे। यसको मिन निकाल्नुहोस् त, तिनवटाको स्याम्पल मिन भनेको कति भयो? 2500 भागा 3 भने 833.33 भन्नुभयो। यो र योको बिचमा त झनै ग्याप आयो कि आएन? आयो नि। भनेपछि जब standard deviation of the population high हुने रहेछ तब तपाईँको चाहिँ हाम्रो इरर पनि के हुने रहेछ भन्दाखेरि हाई हुने रहेछ। किन भन्दा छरिएको आइटमबाट मैले झिक्दाखेरि हुन सक्ला डाटाहरू पनि त छरिएकै तपाईँको चाहिँ आउला। भनेपछि त्यही कारणले गर्दाखेरि तपाईँको के भन्ने हो त भन्दाखेरि standard error of a mean is directly proportional to the तपाईँको sigma, that is population mean, and inversely proportional to the के भनेर भन्दाखेरि स्याम्पल साइज भन्ने कुरो भयो। ठिक छ। यो कुराहरू हामीले के गर्यौँ भन्दाखेरि पनि बुझ्यौँ। अब आउनुहोस् के गरौँ भनेर भन्दाखेरि एउटा स्टेटमेन्टलाई प्रमाणित गर्नुपर्ने छ यो च्याप्टरमा है। के त भनेर भन्दाखेरि लेखौँ एउटा स्टेटमेन्ट नोट भनेर, Sample mean is the unbiased estimator of population mean as, एउटा स्टेटमेन्ट छ, as mean of sample means is equal to population mean. Mean of sample means is equal to population mean. यो लाइनलाई अन्डरलाइन लाउँ। Prove the underlined statement using question number कति भन्यो, let us say तपाईँको चाहिँ हाम्रो के भने भनेर भन्दाखेरि क्वेसन नम्बर 8 भने। Prove the underlined statement using question number 8 भनेर भने। ठिक छ। क्वेसन नम्बर 8 बाट तपाईँको चाहिँ यो अन्डरलाइन स्टेटमेन्टलाई प्रमाणित गर्नुहोस् भनेर मैले भने।
आउनुहोस् क्वेसन नम्बर 8 पढौँ, के लेखिया छ भन्ने कुरो पढौँ है त। अ पपुलेसन कन्सिस्ट अफ के भनेको छ भनेर भन्दाखेरि a population consist of 5 numbers भन्ने कुरोहरू भयो। पाँचवटा नम्बरको पपुलेसन छ अरे, 1, 3, 5, 7 र 9 गर्यो, यो पाँचवटा आइटम्सहरू छ पपुलेसनमा भन्ने कुरोहरू भयो। Enumerate all the possible sample of size 2 भनेपछि स्याम्पल साइज कतिको बनाउने अरे, दुईटाको बनाउने अरे भन्ने कुरोहरू भयो। Which can be drawn from the population without replacement भन्ने कुरोहरू भयो। ठिक छ। भनेपछि हामीले दुईटाको स्याम्पल साइज कस्तो कस्तो के के बनाउन सक्छौँ त्यो सबै बनाउनु छ अरे भन्ने कुरोहरू भयो। Find the population mean and mean of the तपाईँको sample distribution of the mean भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। Also find the standard error of mean भनेर भनौँ। स्ट्यान्डर्ड होइन कि स्ट्यान्डर्ड इरर हो है, त्यहाँ थपौँ स्ट्यान्डर्ड इरर अफ मिन। ठिक छ। पहिला कुरा आयो के भनेर भन्दाखेरि यो पपुलेसन तपाईँको छ, पपुलेसन के के अरे 1, 3, 5, 7 र 9 भनेपछि पपुलेसन साइज कतिको छ सर, पाँचवटाको। भनेपछि स्याम्पल साइज चाहिँ कति गर्ने अरे भन्दाखेरि स्याम्पल साइज दुईटाको बनाउने अरे। भनेपछि दुईटा स्याम्पल साइज तपाईँको चाहिँ के के हुन सक्छ सबै बनाउनु छ अरे। Enumerate all the possible sample of size 2 भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो भन्यो। Can you tell me के के हुन सक्ला दुईटा स्याम्पलहरू पोसिबल जम्मै कुराहरू भन्नु छ अरे। भनेपछि हाम्रो यहाँ आयो कुरा के भन्दाखेरि पोसिबल स्याम्पल्स, दुईटाको स्याम्पल पोसिबल के के हुन सक्छ जम्मै भन्नु छ अरे भन्ने कुरा। र यहाँ विथ रिप्लेसमेन्ट भनेको कि विदाउट रिप्लेसमेन्ट भनेको, विदाउट रिप्लेसमेन्ट भनेर भनेको। भनेपछि आउनुहोस् विदाउट रिप्लेसमेन्ट भनेपछि मानौँ पहिलो अङ्क छान्ने अरे 1, पाँचवटा मध्येमा तपाईँको चाहिँ पहिलो छान्ने अरे 1 छान्ने अरे। अब त्यसलाई हामीले फेरि त्यो पाँचवटामा मिसाउनु भनेपछि फेरि 1 आउन सक्छ र भन्दाखेरि फेरि 1 त आउन सक्दैन। भनेपछि आउन सक्ने के के होला भन्दाखेरि आउन सक्ला 3 आउन सक्ला सर भनेर भन्नु भयो। नेक्स्ट अरू पोसिबल स्याम्पल भनौँ, अलिकति मेरो कपीमा अटाउनु पर्छ त्यही भएर अलिक सुकाएर लेख्छु है। पोसिबल स्याम्पल्स 1 आएर 3 आए पनि भयो, अथवा अरू भन्नुहोस् के हुन सक्ला, 1 आएर 5 आए पनि भयो,
1 7
त्यस्तै 1 आएर भन्नुहोस् 7 आए पनि भयो,
1 7 10
1 आएर 9 आए पनि भयो। ठिक छ। नेक्स्ट अरू 1 आएर अरू के आउन सक्छ र? सक्दैन। 3 आएर
3 5
3 आएर फेरि 1 मैले भन्दिनँ, किन भन्दाखेरि 1 र 3 भन्नु र 3 र 1 भन्नु कुरो के हो भन्दाखेरि एउटै हो। जसरी भए पनि तपाईँको स्याम्पलमा कति पिक भयो भन्दाखेरि 1 र 3 पिक भयो, अथवा तपाईँको चाहिँ पछाडि फर्केर हेर्ने होइन, सधैँ अगाडि तपाईँको चाहिँ हाम्रो बढ्ने। भनेपछि यो 1 को पालो सकिसक्यो भनेपछि 1लाई अब मैले पछाडि फर्केर हेर्दिनँ। भनेपछि 3 को पालो, 3 आएर तपाईँ के आए पनि भयो, 5 आए पनि भयो, अथवा 3 आएर 7 आए पनि भयो, 3 आएर 9 आए पनि भयो।
5 7 3 9
ठिक छ। अब पालो कसको?
5
3 आएर अरू त आउनु सक्दैन, भनेपछि 5 को पालो, 5 आएर 7 आए पनि भयो।
7
नेक्स्ट 5 आएर 9 आए पनि भयो।
5 9 9
5 आएर अरू के आउन सक्ला र? नसक्ला। 7 को पालो, 7 आएर 9 आए भयो, अरू केही छ? छैन। 9 को पालो त अब 9 आएपछि अरू के आउने कुरोहरू भएन भन्ने कुरोहरू भयो। यही कुरालाई नै तपाईँले के गर्नुभयो भनेर भन्दाखेरि च्याप्टर नम्बर 3-4 मा कम्बिनेसनमा पढ्नुभयो। In how many ways you can pick 2 objects from total तपाईँको चाहिँ 5 अब्जेक्ट्स भनेर भने मैले। पाँचवटाबाट दुईवटा अब्जेक्ट कति तरिकाले छान्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले के भन्नुभएको थियो?
5
5C2 भनेर भन्नुभएको थियो। 5C2 को फर्मुला भनेको 5 factorial is divide by 2 factorial 3 factorial हो भनेको कति आयो?
10
4 into 5 is divide by 3 factorial, 3 factorial cancel out भयो, डिभाइड बाई 2 भने 5 दुना 10वटा तपाईँको चाहिँ हाम्रो पोसिबिलिटिज हुने भयो। 10वटा भयो कि भएन चेक गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 आयो कि आएन त? आयो। यही त हो, मैले कम्बिनेसन भन्दाखेरि र पर्मुटेसनमा के फरक छ भन्दाखेरि जसरी पिक भए पनि भयो, 1 र 3 पिक भए पनि, 3 र 1 पिक भए पनि दुइटै हो नि त पिक भएको भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो कम्बिनेसनमा भनिन्थ्यो। पर्मुटेसनमा 1 र 3 भन्नु र 3 र 1 भन्नु फेरि के हो, दुईटा छुट्टै छुट्टै तपाईँको एरेन्जमेन्ट हो भनेर मैले भन्थेँ भने कम्बिनेसनमा त्यो कुराहरू भनिन्न। 1 3 आए पनि 3 1 आए पनि कुरो एउटै हो भनेर भन्छ। यो पोसिबल स्याम्पल्स भयो। Can you calculate the तपाईँको चाहिँ हाम्रो स्याम्पल मिन भनेको यिनीहरूको पनि मिन निकालौँ न भन्ने कुरो भयो। गर्दै जाउँ है सँगै। 1 र 3 को जुन तपाईँले स्याम्पल उद्घृत गर्नुभयो अथवा निकाल्नुभयो त्यो स्याम्पलको मिन निकालौँ अरे। 1 र 3 को मिन कति भयो? 4 अपन 2 भनेको 2 भयो। 5 र 1 को मिन 3 भयो। 6 अपन 2 भनेको 3 भयो। 1 र 7 को 4, 1 र 9 को 5, 5 र 3 को फेरि 4, 7 र 3 को एभरेज 5 आयो, 3 र 9 को एभरेज 6 आयो, 7 र 5 को एभरेज 6 आयो, 9 र 5 को एभरेज कति हो यो? 7, 7 भयो। 7 र 9 को 8 आउलो। ठिक छ। अब हामीले के गरौँ त भनेर भन्दाखेरि यो स्याम्पल मिन जुन छ यो स्याम्पल मिनको पनि एउटा के गरौँ त भनेर भन्दाखेरि डिस्ट्रिब्युसन तपाईँको चाहिँ हाम्रो बनाउँ। डिस्ट्रिब्युसन अफ स्याम्पल मिन भनेको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भने जस्तै डिस्ट्रिब्युसन अफ स्याम्पल मिन्स। ठिक छ। यहाँ sample mean, distribution of sample means and calculation of mean of sample means. Sample mean को पनि मिन निकाल्ने अरे। स्याम्पल मिन, स्याम्पल्स मिन होइन कि स्याम्पल मिन्स, स्याम्पल मिनको पनि मिन निकालौँ अरे भन्ने कुरो आयो। Can you tell me हाम्रो यहाँ स्याम्पल मिन के के आहा भन्दाखेरि 2। जब मैले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबलमा हाल्छु त्यतिखेर रिपिट गर्ने कुरा हुन्न। 2 कतिवटा छ?
दुई, एउटा,
2 एउटा छ। यसको फ्रिक्वेन्सी भने मैले एउटा छ। 3 कतिवटा छ सर? एउटै छ।
एउटा,
4 कतिवटा छ?
दुईवटा,
दुईटा छ। 5 कतिवटा छ?
दुईवटा,
दुईटा छ। 6 कतिवटा?
दुईवटा,
दुईटा। 7 कतिवटा? एउटा। 8 कतिवटा?
एउटा।
एउटा। जहिले पनि समेसन अफ एफ भनेको एन को बराबर हुनुपर्छ भने के 10वटा आउनु पर्यो कि परेन? अघि 10वटा थियो भने अहिले पनि त 10 आउनु पर्यो। 2 2 2 भने 6, 6 र 4 10 त आयो। अब यहाँ हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि यसको पनि मिन निकाल्नु पर्यो। अब मिन कसरी निकाल्ने हो त भन्ने कुरो आयो। भन्दाखेरि यसलाई मैले के भने भनेर भन्दा this is तपाईँको चाहिँ हाम्रो एक्स। ठिक छ। Can you calculate the तपाईँको चाहिँ probability of the sample mean being तपाईँको चाहिँ 2? यो स्याम्पल मिन 2 आउने प्रोबेबिलिटी कति छ
1/2,
भन्दाखेरि तपाईँले के गर्नुभयो भन्दाखेरि स्याम्पल मिन 2 आउने चान्स कति छ मैले भनेर सोधेँ भने स्याम्पल मिन 2 आउने चान्स भनेको द्याट्स के भन्दा 1/10
10,
हो। 10वटा मध्येमा there is only one chance भन्ने कुरो भयो। यता स्याम्पल मिन 3 आउने प्रोबेबिलिटी कति छ?
10,
1/10। स्याम्पल मिन 4 आउने चान्स कति छ?
2 upon
2/10। कसरी 2/10 भयो सर भन्दाखेरि यहाँ हेर्नुहोस्, स्याम्पल मिन तपाईँको चाहिँ हाम्रो 4 आउने दुईटा चान्स छ अरे। कि तपाईँले स्याम्पलिङ 1 र 7 गर्नुभयो भने पनि के आउँछ? स्याम्पल मिन 4 आउँछ। अथवा तपाईँले चाहिँ 3 र 5 स्याम्पल साइजमा लिनुभयो भने पनि तपाईँ के हुन्छ भनेर भन्दा स्याम्पल मिन 4 आउँछ। भनेपछि there is 2 chances out of तपाईँको 10 हो, 10वटा मध्येमा तपाईँको दुईवटा चान्स छ भन्ने कुरो मैले भने। यसरी नै भन्नुहोस्, 5 तपाईँको स्याम्पल मिन आउने चान्स कति? फेरि पनि 2/10। 6 स्याम्पल मिन आउने चान्स 2/10। 7 स्याम्पल मिन आउने चान्स 1/10 र 8 स्याम्पल मिन आउने चान्स कति छ भनेर भन्दा 1/10। ठिक छ, यति कुरो बुझ्नुहुन्छ। अब तपाईँलाई यहाँ मैले के भनेको छु भन्दाखेरि हेडिङ दिएको छु, एउटा के बनाउनु छ अरे, डिस्ट्रिब्युसन अफ स्याम्पल मिन्स बनाउनु अरे। यो मैले अहिले बनाएको के हो? स्याम्पल मिनको डिस्ट्रिब्युसन हो, यति पार्ट is sample मिनको डिस्ट्रिब्युसन हो। अब मलाई अर्को के चाहियो भन्दाखेरि स्याम्पल मिनको पनि मिन चाहियो अरे। मिनको पनि मिन कसरी क्यालकुलेट गर्ने जब तपाईँको प्रोभाबिलिटी दिएको हुन्छ भन्ने कुरो आयो। अब यसलाई हामीले क्याप टूमा गएर पनि पढ्छौँ, के त भनेर भन्दा त्यसलाई भनिन्छ तपाईँको एक्सपेक्टेड भ्यालु मेथड भनेर भन्छ। अलिकति मैले विषयान्तर गरेँ यहाँबाट थोरै। के हुन्छ त भनेर भन्दा हेर्नुहोस् है, थोरै ठाउँ छोडेर 10-15 लाइन छोडेर तपाईँको यहाँ एउटा क्वेसन दिएँ, calculate the expected return from investing in the project, investing in a project having falling cash flow अथवा falling तपाईँको चाहिँ हाम्रो रिटर्न्स भनौँ, falling returns in following scenarios। ठिक छ, के छ भनेर भन्दाखेरि मानौँ तपाईँको के छ भन्दा सिनेरियो भनेको राम्रो सिनेरियो होला, नराम्रो सिनेरियो होला। त्यस्तै तपाईँको चाहिँ हाम्रो के भन्यो भन्दा सिनेरियो is तपाईँको वर्स्ट सिनेरियो हुने तपाईँको चान्स भन्यो, यसको प्रोभाबिलिटी। जस्तै वर्स्ट सिनेरियो भनेको लकडाउन भयो, भूकम्प गयो, वार भयो, यो भनेको के भन्दा खत्तम सिचुएसन, जम्मैबाट तपाईँ के छ भन्दा बाधा व्यवधान आएको तपाईँको सिचुएसन। यो यसको प्रोभाबिलिटी कति छ? There is 20% chance of having a worst case scenario भन्ने कुरो भयो। ठिक छ, मानौँ तपाईँको आयो बेस्ट केस सिनेरियो भने सबैतिरबाट तपाईँ के भनेर भन्दाखेरि सिचुएसन फेभरेबल हुने, द्याट्स के भनेर भन्दा बेस्ट केस सिनेरियो। यो बेस्ट केस सिनेरियो हुने कति चान्स? 30% चान्स छ अरे। र तपाईँको चाहिँ हाम्रो के आछ भनेर भन्दाखेरि नर्मल सिचुएसन, नर्मल भनेको न धेरै राम्रो न धेरै नराम्रो हुने चान्स कति छ भनेर भन्दा 50% चान्स छ। भनेपछि can you tell me how much is the total probability भनेको त जहिले पनि टोटल प्रोभाबिलिटी त 1 हुनुपर्छ, 1 भएको पनि छ। र यहाँ हरेक सिनेरियोमा तपाईँ के दिएको छ भनेर भन्दाखेरि रिटर्नहरू कति हुन्छ भन्ने कुरो, लाइकली रिटर्न कति कति दियो भन्दा यदि तपाईँको खत्तम सिचुएसन आयो भने त्यहाँ तपाईँको रिटर्न होइन उल्टो घाटा हुन्छ अरे तपाईँको 2000 रुपियाँको। ठिक छ, बेस्ट केस सिनेरियोमा तपाईँको नाफा हुन्छ अरे 10,000 रुपियाँको रिटर्न, पोजिटिभ रिटर्न आउँछ अरे भने नर्मल सिचुएसनमा तपाईँको चाहिँ हाम्रो रिटर्न कति छ भनेर भन्दाखेरि 4000 छ अरे। भने calculate the expected return of the entity, calculate the most likely expected return of the entity. अब यसलाई हामीले के गर्छौँ भनेर भन्दाखेरि यो हिसाब सल्भ गर्नको लागि हामीले एक्सपेक्टेड भ्यालु मेथड युज गर्छौँ। यो के हो त एक्सपेक्टेड भ्यालु मेथड भनेको भन्दा यसको प्रोभाबिलिटी तपाईँको चाहिँ हाम्रो पी छ, यसको तपाईँको क्यास फ्लोलाई मैले एक्स भने नि यहाँ तपाईँको चाहिँ कसरी सल्भ गर्छौँ भनेर भन्दाखेरि the question is solved Solved using the statistical concept of expected value method, where लेखौँ त, where expected value बराबर is equal to summation of px whole is divided by summation of p। के गर्ने त भन्दा एक्सपेक्टेड भ्यालु क्यालकुलेट गर्ने बेलामा प्रोबेबिलिटीलाई x ले मल्टिप्लाई गर्ने गर्नुहोस् त। P into x भनेको कति भयो? 2000 इन्टु 0.2 भनेको कति भयो? नेगेटिभ 4000, 400 आयो। यता 30 3 कति आयो तपाईँको चाहिँ 10,000 इन्टु 0.3 भने 3000। नर्मल सिनेरीमा 4000 इन्टु 0.5 भनेको कति भयो? 2000 भनेको कति भयो? This is तपाईँको चाहिँ हाम्रो 5000मा 400 घट्दाखेरि कति भयो? 4600। This is the most likely तपाईँको चाहिँ expected return of the entity. Therefore expected return बराबर कति गर्नु पर्यो? Is equal to 4600 summation of px आयो is divided by तपाईँको प्रोबेबिलिटीको समेसन 1 आयो। यो भनेको कति हो भन्दाखेरि 4600। अब यहाँ यो मेथडलाई हामीले के भन्छौँ भन्दाखेरि this is called expected value method, जुन हामीले के गर्छौँ भन्दा क्याप्टुमा पनि गएर पढ्नेवाला छौँ। यहाँ के गरियो त सर भन्ने कुरो आयो। के गरियो यहाँ भन्दाखेरि हेर्नुहोस् है, भयो यति कुरो पहिला, यति कुरा भयो भने मानौँ मैले के भने भन्दा यही क्वेसनलाई फ्लिप गरेर के भने भए भन्दाखेरि let us से 2000को तपाईँको घाटा छ अरे कति कहिले भनेर भन्दाखेरि इयर वानमा, त्यस्तै तपाईँको चाहिँ 10,000को नाफा छ अरे कहिले भन्दा इयर टूमा, त्यस्तै तपाईँको चाहिँ 4000को नाफा छ अरे कहिले भनेर भन्दा इयर थ्रीमा। क्यालकुलेट the तपाईँको चाहिँ सिम्पल एभरेज भनेको भए तपाईँले कसरी गर्नुहुन्थ्यो? सिम्पल एभरेज क्यालकुलेट गर्नुहोस् भन्यो भने तपाईँले के गर्नुहुन्थ्यो? 2000 नेगेटिभ आएको चिजलाई प्लस के गर्नुहुन्थ्यो? 10,000ले मल्टिप्लाई गर्नुहुन्थ्यो, प्लस 4000ले मल्टिप्लाई गर्नुहुन्थ्यो, डिभाइड बाई 3 गर्नुहुन्थ्यो। यो डिभाइड बाई 3 गर्नु भन्नुको मतलब के हो भनेर भन्दाखेरि यहाँ तपाईँले के गर्नुभयो भन्दा सिम्पल एभरेज क्यालकुलेट गर्नुभयो। सिम्पल एभरेज भनेको कस्तो खाले एभरेज हो भन्दाखेरि जहाँ हरेक आइटम जसको एभरेज गर्दै हुनुहुन्छ त्यसलाई सबैलाई बराबर वेटेज दिइराख्नु भयो। Can I say this as 2000 नेगेटिभलाई 1ले मल्टिप्लाई गर्नु पाउँछु, प्लस 1000 रुपियाँ तपाईँको चाहिँ हाम्रो 10,000 रुपियाँ पोजिटिभ छ यसलाई पनि 1ले मल्टिप्लाई गरेँ, प्लस यता 4000 जुन तपाईँको पोजिटिभ छ त्यसलाई पनि कतिले मल्टिप्लाई गरेँ? 1ले नै मल्टिप्लाई गरेँ, is divide by sir यो 3 कसरी निकाल्नु भएको भन्दाखेरि यो 1 प्लस यो 1 प्लस यो 1 भनेपछि यसलाई भनिन्छ तपाईँ के भन्दा सिम्पल एभरेज, जहाँ हरेक आइटम जसको एभरेज लिँदैछौँ, हरेक आइटम जसको एभरेज लिँदैछौँ भन्नाले 2000, 10,000 र 4000 यो सबलाई तपाईँको इक्वल इम्पोर्टेन्स दिए। कति इम्पोर्टेन्स दिए भन्दा 1, 1 र 1 को भन्नु मतलब बराबर इम्पोर्टेन्स दिए। That's called के भन्दा सिम्पल एभरेज। भने यहाँ हामीले can I से यो 1 भनेको के हो त? मैले यसलाई नै तपाईँको विभाजन गरेँ भन्यो भने यो सरी यो डिभाइड बाई उस गरिराख्नुपर्ने जरुरी छैन, किन भन्दा यो जहिले पनि हुन त समेसन पी वेटेड एभरेज नै लिएको हो, वेटेड एभरेज लिँदाखेरि समेसन पी गर्नुपर्छ। जहिले पनि प्रोभाबिलिटीको समेसन के हुन्छ? 1 नै हुन्छ। टोटल प्रोभाबिलिटी 1 हुने भएको कारणले गर्दा you need not write this 1, यो नलेखे पनि हुन्छ, डाइरेक्टली समेसन अफ पिएक्स लेख्दै हुन्छ है। किन भन्दाखेरि जहिले पनि प्रोभाबिलिटीको समेसन 1 नै हुन्छ, त्यही कारणले गर्दाखेरि। अब कुरा आयो के त भनेर भन्दाखेरि यहाँ हामीले के भन्यौँ त भनेर भन्दाखेरि यसरी काम गर्ने बेलामा सिम्पल एभरेज लिँदाखेरि सबैलाई बराबर इम्पोर्टेन्स दियौँ हो।
यसलाई नि 1, यसलाई नि 1, यसलाई नि 1 भनेपछि टोटल तपाईँको आइटमहरूलाई के गरिरहेछ भनेर भन्दा सबलाई हामीले के गर्यौँ भनेर भन्दाखेरि बराबर इम्पोर्टेन्स दियौँ केमा भनेर भन्दाखेरि सिम्पल एभरेज क्यालकुलेट गर्ने बेलामा अथवा ऐको फर्मुला युज गर्ने बेलामा। यसलाई नै अझै मैले फर्दर इलाबोरेट गरेँ भने can I say this as, यसलाई तिन टुक्रा पार्छु है त मैले। Can I say this as 2000 is divide by 3, 2000 into 1/3 plus 10,000 into 1/3 plus 4000 into 1/3 भन्न पाउँछु कि पाइँदैन? पाइन्छ। यहाँ हामीले डिभाइड बाई थ्रीलाई मैले के गरेँ भनेर भन्दाखेरि नेगेटिभ 2000लाई 1/3ले मल्टिप्लाई गर्ने, 10,000लाई 1/3ले मल्टिप्लाई गर्ने र 4000लाई 1/3ले मल्टिप्लाई गरेको भन्न पाउँदिनँ र? पाउँछु। भनेपछि यो प्रोभाबिलिटीमा तपाईँको एक्सप्रेस गऱ्यो भने यो भनेको कति हो? This is 0.33, this is 0.33, this is also 0.33। भनेपछि जब सिम्पल एभरेज लिन्छु त्यतिखेर मैले के गरेँ भन्दा हरेक आइटमलाई बराबर प्रोभाबिलिटी हुन्छ भन्ने कुराहरू हेरियो। यसको हुने चान्स पनि 1/3, यसको हुने चान्स पनि 1/3, 10,000 हुनेको चान्स पनि र 4000 हुनेको चान्स पनि कति भन्दा 1/3 भने। तर यो त तपाईँ के हो भन्दा विगतका वर्षहरूको कुरा गरेँ, इयर 1, इयर 2 र इयर 3 को तपाईँको चाहिँ यति यति रिटर्न थियो भने आगामी वर्षमा कति रिटर्न होला भनेर मैले तपाईँको चाहिँ मागेँ। 3 वर्ष अगाडि तपाईँको चाहिँ हाम्रो 2000को लस थियो, एक वर्ष अगाडि, 2 वर्ष अगाडि 10,000को फाइदा थियो र तपाईँको तेस्रो वर्षमा तपाईँको 4000को फाइदा थियो भने अब आउने वर्षमा कति होला त नि भनेर भन्दाखेरि यो तिनटाको एभरेज मैले क्यालकुलेट गरेँ, यो गर्न सकिन्छ। भने यहाँ तपाईँको भविष्यको कुरा गर्दाखेरि मैले के भने त भनेर भन्दा भविष्यको कुरा is uncertain, हरेकको सिनेरियो के हुनसक्छ भन्दा फरक फरक हुनसक्छ। त्यतिखेर गर्न चाहिँ मैले त्यही नै गरेको हो, एक्सलाई केले मल्टिप्लाई गरेँ भन्दा प्रोभाबिलिटीले मल्टिप्लाई गरेँ। अघि प्रोभाबिलिटी मल्टिप्लाई गर्दाखेरि यहाँ के भयो भनेर भन्दा जब मैले तिनवटा चिजलाई जोडेर डिभाइड बाई 3 गरेँ, हरेकको बराबर प्रोभाबिलिटी भनेर मैले मल्टिप्लाई गरिरहेको छु। यसको नि 1/3, यसको नि 1/3, यसको नि 1/3 भनेर भने directly summation P into X भन्दाखेरि के भन्दाखेरि हरेक सिनेरियोको आफ्नो प्रोभाबिलिटीलाई आफ्नो क्यास फ्लोले तपाईँ के गरेँ भन्दा मल्टिप्लाई गरेर एउटा समेसन क्यालकुलेट गरेँ। यसलाई भनिन्छ तपाईँको एक्सपेक्टेड भ्यालु मेथड। अब कुरा आयो के भन्दाखेरि हामी यहाँ छौँ, यहाँ मैले यो मिनहरू अरे आफआफ्नो तपाईँको चाहिँ हाम्रो के हो भन्दाखेरि स्याम्पल मिन हो, यो स्याम्पल मिनको आफआफ्नो प्रोभाबिलिटी दिएको छ, ठिक छ। अब तपाईँलाई मैले मागेँ यो स्याम्पल मिनको पनि मिन निकाल्नुहोस् भन्यो भने एक्सपेक्टेड भ्यालु मेथडबाट मैले के गर्नु पर्यो त भन्दाखेरि प्रोभाबिलिटीलाई स्याम्पल मिनले तपाईँको चाहिँ हाम्रो मल्टिप्लाई गर्नु पर्यो। स्याम्पल मिनलाई एक्स होइन कि एक्स बार लेखौँ, ठिक छ। भनेपछि के आउँछ त? This is 2/10, यहाँ 3/10, यहाँ आयो 8/10, 5 इन्टु 10 भनेको 10/10, 6 इन्टु 2/10 भनेको 12/10, 7 इन्टु 1/10 भनेको 7/10, 8 इन्टु 1/10 भने 8/10, ठिक छ। भनेपछि मैले त के भनिसकेँ भनेर भन्दाखेरि समेसन अफ पिएक्स बार निकाल्नुहोस्, कति आउँछ? 2 र 3 5, 5 र 8 कति भयो? 13, 13, 23, 25, 35, 35 र 15 40 होला। 40/10 भने कति हो? 4 हो, ठिक छ। भनेपछि हामीले के गर्ने अरे त भन्दा ऐको मेथड अनुसार mean of sample means, sample मिनको पनि मिन कसरी निकाल्ने अरे? This is using expected value method is equal to summation of P into X bar भनेको त्यहाँ भन्दाखेरि this is तपाईँको चाहिँ हाम्रो 4 आयो, सबै 4 आयो। अब पपुलेसन मिन पनि क्यालकुलेट गरिदिनुहोस् न एकचोटि। पपुलेसन मिन भनेको के थियो भन्दाखेरि हामीले हरेक आइटम अफ the population लिनु पर्यो, त्यसलाई डिभाइड बाई कतिले डिभाइड गर्नु पर्यो? कतिवटा आइटम थियो? 8वटा आइटम हो कि कतिवटा थियो? 5वटा थियो, 5वटा थियो क्या।
के के थियो भन्नुहोस् त पाँचवटा आइटमहरू? हजुर, 1, 3, 5, 7, 9। यो सब आइटमलाई जोडेर 5ले भाग गरौँ त कति आउँछ? यो 20 हो। This is तपाईँको चाहिँ how much? 9 10 भयो, 25 हो। 25 भागा 5 भने 5 आयो। भनेपछि यहाँ जोड्ने बेलामा गल्ती भएछ होला, यो 50 आउँछ होला। भनेपछि this is 50 upon 5, 50 upon 10 भने 5 आयो। भनेपछि मिन अफ स्याम्पल मिन पनि कति आयो भनेर भन्दाखेरि 5 आयो। ठिक छ। भनेपछि यो र यो बराबर आयो कि आएन त? आयो। Hence mean of sample means is equal to population. भनेपछि तपाईँलाई प्रमाणित गर्न भनेर भन्छ, त्यहाँबाट हरेक एउटा पपुलेसन डाटा दिन्छ, पपुलेसन डाटाबाट तपाईँको चाहिँ यति स्याम्पल साइज भएको हरेक तपाईँको पोसिबल स्याम्पल निकाल्नुहोस् र प्रमाणित गर्नुहोस् कि तपाईँको चाहिँ हाम्रो मिन अफ स्याम्पल मिन भनेको पपुलेसन मिनको बराबर हुन्छ भनेर प्रमाणित गर्नुहोस् भनेर दिन्छ। यसरी हामीले के गर्यौँ त भन्दाखेरि स्याम्पल मिनको पनि मिन लिँदाखेरि त्यो पपुलेसन मिनको बराबर हुन्छ भन्ने कुरो यहाँ प्रमाणित गर्यौँ। ठिक छ। भनेपछि
स्याम्पल मिनको मिन्सहरूको मिन निकाल्दा स्ट्रेट सिधै जोडेर डिभाइड गरेर निकाल्नु
होइन, त्यो तपाईँको कहिले गर्न मिल्थ्यो भन्दा यदि तपाईँको प्रोभाबिलिटीको कन्सेप्ट नभएको भए।
प्रोभाबिलिटी।
मैले अहिले त भने जस्तै तपाईँको चाहिँ अरू कोही केही कुरा दिएन, इयर वानमा तपाईँको चाहिँ हाम्रो हुने रिटर्न कति हो भन्दा 2000, इयर टूको रिटर्न is तपाईँको चाहिँ हाम्रो 10,000 र इयर थ्रीको रिटर्न is तपाईँको चाहिँ 4000 भनेर भन्यो। र एभरेज निकाल्नुहोस् भन्दाखेरि हाम्रो एजुम्सन के हुन्छ भनेर भन्दाखेरि एभरेज निकाल्नुहोस् अथवा अब आउने वर्षमा जस्तै इयर वानमा तपाईँको चाहिँ रिटर्न थियो अरे 2000को घाटा, इयर टूमा तपाईँको चाहिँ हाम्रो थियो नाफा 10,000को, इयर थ्रीमा तपाईँको चाहिँ नाफा थियो कतिको भनेर भन्दाखेरि let's say नाफा 4000को। अब आउने वर्षमा कतिको रिटर्न हुन्छ होला, लाइकली रिटर्न कति होला भनेर मैले सोधेँ, अरू प्रोभाबिलिटीको कुरा केही भनिनँ। भन्यो भने हामीले के मान्छौँ त भनेर भन्दाखेरि अब आउने वर्षमा यो इयर वान जस्तै जस्तै हुने चान्स पनि 33, 0.33, 1/3 छ। त्यस्तै तपाईँको इयर टूमा पनि तपाईँको जे भएको छ त्यस्तै आगामी वर्षमा हुने चान्स कति छ 0.33, र इयर थ्रीमा जे भएको थियो त्यस्तै हुने चान्स पनि कति छ भन्दा 0.33 छ। That is all the outcome are equally likely, 1/3, 1/3 र 1/3 चान्स छ भनेर तपाईँले के गर्नुभएको हो भन्दाखेरि 2000 प्लस तपाईँको चाहिँ 10,000 प्लस तपाईँको 4000 भागा 3 गर्नुभएको लजिक के हो भनेर भन्दा हरेक आउटकमहरू बराबर लाइकली छ भनेर भनेको। तर जब तपाईँको भविष्यको कुरा गरिन्छ र तपाईँको प्रोभाबिलिटीको कुरा गरिन्छ, यहाँ तपाईँलाई दिएकै छ 2000 हुने चान्स कति मात्र छ अरे भन्दाखेरि अहिलेको इक्जाम्पलमा कति थियो, नेगेटिभ 2000 हुने चान्स 0.2 थियो हो, र तपाईँको चाहिँ 10,000 हुने चान्स 0.3 र तपाईँको चाहिँ 4000 हुने चान्स तपाईँको कति छ भनेर भन्दाखेरि 0.5 छ भने तपाईँले के गर्नु पर्यो त भन्दा अहिलेको जस्तो यहाँ गर्नुभएको भनेको के हो, तपाईँले यो गर्नु भन्नुको मतलब you're doing 2000लाई कतिले मल्टिप्लाई गरेको, 0.33ले मल्टिप्लाई गरेको। किन भन्दा 1/3ले मल्टिप्लाई गर्नु भन्नुको मतलब के हो, 0.33ले मल्टिप्लाई गरे सर हो। 10,000लाई फेरि 0.33ले मल्टिप्लाई गर्नुभयो र 4000लाई पनि केले मल्टिप्लाई गर्नुभयो, 0.33ले मल्टिप्लाई गर्नुभयो। हरेकको प्रोभाबिलिटी बराबर छ भने सरह काम गर्नुभयो। तर जब क्वेसनले स्पेसिफिकली यो हुने चान्स यति छ, त्यो हुने चान्स त्यति छ भन्यो भने जे प्रोभाबिलिटी दिएछ त्यही लिउँ भन्ने कुरो भयो। भने मैले 0.33 लिँदिनँ कि के लिने भयो, यहाँ 0.2 लिने भयो। 10,000को कति लिने भयो, 0.3 लिने भयो, र 4000को कति लिने भयो, 0.5 लिने भयो। भनेपछि आफ्नो प्रोभाबिलिटीलाई आफ्नो क्यास फ्लोसँग मल्टिप्लाई गरेर समेसन गर्ने भन्ने कुरो भयो।
Got the point? भनेपछि तपाईँले अघि भने जस्तै यदि गर्नुभयो के त भनेर भन्दा यो सबको एभरेज गरिदिउँ न भन्यो भने के गर्नुहुन्छ, 1 2 3 4 5 6 7, 7 हो, सातवटा चिजलाई जोडेर डिभाइड बाई 7 गरेर भ्याट्टा हानिदिनु भयो भने के बुझियो त भन्दा हरेकको यति आउने चान्सहरू सबको बराबर छ भनेर मान्यौँ। तर तपाईँको त्यस्तो त छैन, यो आउने चान्स 1/10 छ, यो आउने चान्स 1/10 छ भने आफ्नो प्रोबेबिलिटीलाई आफ्नो तपाईँको चाहिँ हाम्रो केले मल्टिप्लाई गर्नु पर्यो, आफ्नो प्रोबेबिलिटीलाई आफ्नो तपाईँको चाहिँ हाम्रो भ्यालुसँग मल्टिप्लाई गर्नु पर्यो। If you do सबैलाई जोडेर डिभाइड बाई 7 गर्नु भन्नुको मतलब तपाईँले के गर्नुभएको हुन्छ भन्दा यदि तपाईँले 2 + 3 + 4 + 5 + 6 + 7 + 8 स्याम्पल मिनको नि मिन लियो भन्दाखेरि त गर्ने के हो भन्दाखेरि सधैँ गरिराखेको त यो जम्मै भ्यालुलाई जोडेर डिभाइड बाई कति गर्ने, 7ले डिभाइड गर्ने। यो भनिरहँदा तपाईँले इन्डाइरेक्टली के गरिराख्नु भयो भन्दा 2 इन्टु 1/7, 3 इन्टु 1/7, 4 इन्टु 1/7, 5 इन्टु 1/7, 6 इन्टु 1/7, 7 इन्टु प्लस 7 इन्टु 1/7, 8 इन्टु 1/7 गर्नुभयो। यहाँ हरेक आइटम आउने इक्वल चान्स छ है भनेर तपाईँले भन्नुभयो, जुन अलिकति मुनासिब भएन। किन भन्दाखेरि यहाँ हरेक आइटम आउने इक्वल चान्स छैन। यसको चान्स तपाईँको 1/10 छ भने यसको चान्स 2/10 छ। त्यही कारणले गर्दा जसको जति चान्स छ त्यसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। ठिक छ। This is a method of calculating the average when probability is given. भने तपाईँले अहिलेसम्म गर्नुभएको के थियो एभरेज भन्दाखेरि त्यहाँ प्रोबेबिलिटीको कुरा थिएन, प्रोबेबिलिटी नदिँदाखेरिको एभरेज गर्नुभयो। भनेपछि यहाँ अहिले हामीले के प्रमाणित गर्यौँ त भन्दा mean of sample means is equal to population mean भनेर प्रमाणित गर्यो। अब आउनुहोस् क्वेसनले के सोधेको थियो, बल्ल के भनेको थियो, सबै पोसिबल स्याम्पल अफ साइज 2 को निकाल्नुहोस्। अर्को के भन्नुहोस् अरे, पपुलेसन मिन पनि पत्ता लगाउनुहोस्। पपुलेसन मिन कति निकालेँ मैले, 5 निकालेँ। अर्को mean of sampling distribution of mean पनि निकाल्नुहोस्, मिन अफ स्याम्पल मिन पनि निकाल्नुहोस् भनेर भन्यो। मैले यो पनि 5 निकालेँ, यो पनि 5 निकालेँ र प्रमाणित त्यही स्टेटमेन्ट तपाईँको नगरिकन पनि एन्सर त तपाईँलाई थाहा हुन्छ नि बराबर हुन्छ भनेर। मिन अफ स्याम्पल मिन र पपुलेसन मिन जहिले पनि बराबर हुन्छ भन्ने कुरो तपाईँले प्रमाणित गर्नुभयो। यसलाई अब भोलिको लेक्चरमा हामीले के गर्छौँ भन्दा अहिले त विदाउट रिप्लेसमेन्ट गऱ्यौँ, यहाँ मैले एक्स्ट्रा भनेर दिन्छु के त भनेर भन्दा विथ रिप्लेसमेन्ट गऱ्यो भने के हुन्छ भन्ने कुरो तपाईँले काम गर्नुपर्ने हुन्छ। ठिक छ, भनेपछि एकचोटि ट्राई गर्नुहोस् विथ रिप्लेसमेन्ट भयो भने के हुन्छ भन्ने कुरो। आजलाई यति नै गरौँ है त।